नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4-5 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। एमालेमा पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियतामा आउने भन्ने जुन खालको निर्णय भइसके पछाडि पूर्व राष्ट्रपतिको राजनीतिक सक्रियता एमाले भित्र आउने जुन खालको तयारी भइसके पछाडि यतिखेर नेकपा एमालेमा राजनीतिक अन्तर्पार्टी राजनीतिक किचलो उत्कर्षमा पुगेको छ। केपी ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरणलाई पनि खारेज गरिदिइसके पछाडि विषयले अर्कै रूप पाएको छ। अब एमाले र विद्या भण्डारी अथवा केपी ओली र विद्या भण्डारी वारपार र आम्ने सामनेको अवस्थामा पुगेको प्रष्ट सङ्केत देखिएको छ। अब केपी ओलीको राजनीतिक भविष्य, विद्या भण्डारीको यो आक्रोश र एमालेको समग्र राजनीतिक भविष्य के होला भनेर आम मानिसले गम्भीरताका साथ चासो र त्योसँगै विश्लेषण र टिप्पणी गरेका छन्। केपी ओलीले के गर्न चाहेको र केपी ओलीले कस्तो एमाले खोजेको अहिले सवाल यसमा केन्द्रित भएको छ। आज हामी विशेष गरी एमालेको अन्तर्पार्टी आन्तरिक पार्टी किचलो र यतिसम्म कि एमाले विभाजनसम्म हुन्छ भनेर एक थरी मान्छेले त्यो खालको आकलन पनि गरेका छन्। त्योसँगै नेकपा एमालेको राजनीतिसँगै केपी ओली नेतृत्वको सरकार एक वर्ष र मुलुकमा काण्डै काण्ड मात्रै आइरहेका छन्। काण्ड, अडियो काण्ड, त्योसँगै घुस काण्ड र बहालवाला मन्त्रीहरू पनि लाखौँ अडियो काण्डमा जोडिएका छन् र त्यति मात्रै होइन, यस नेपालमा पछिल्लो समय भ्रष्टाचारले सीमा काटेको छ। आज हामी मुलुकको आम चिन्ताको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व उप प्रधानमन्त्री र राजनीतिक विश्लेषक डाक्टर भीम रावल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ? अब तपाईँले एमाले छोडिसके पछाडि, तपाईँलाई छोड्न बाध्य पारिसके पछाडि अब एमालेको र स्वयं केपी ओलीको भविष्य, त्यो भाग्यरेखा त्यति ठिकठाक जस्तो देखिएको छैन। अहिले पछिल्लो जुन खालको एमालेको सचिवालयदेखि केन्द्रीय समितिको बैठक र विद्या भण्डारीको एमालेमा सक्रिय राजनीति गर्ने चाहना र केपी ओलीले लगाएको बन्देज, के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबभन्दा त
मैले छोडाइएको पनि भने
तरिकाले खारेज गरिएको हो, म त्यसलाई त्यो शब्द प्रयोग गर्छु। दोस्रो कुरा, तपाईँले केपी ओलीजीको भविष्य के हुन्छ भन्ने कुरा जुन भन्नुभयो, अब कुन व्यक्तिको भविष्य के हुन्छ त्यो मलाई चासोको विषय होइन। मूलत यो देशको भविष्य के हुन्छ र जुन राजनीतिक दलमा मैले झन्डै आधा शताब्दी काम गरेँ त्यो राजनीतिक दलको भविष्य के हुन्छ, किन त्यो राजनीतिक दलको भविष्य के हुन्छ भन्ने बारेमा किन सोच्नु पर्यो भने त्यसले सरकार चलाइरहेको छ, त्यसले राज्यको सञ्चालकको भूमिका खेलिरहेको छ र त्यसका प्रत्येक काम कारबाहीहरू त्यो नागरिकको सरकारका विषय हुन्छन्, तपाईँ हाम्रो सरकारका विषय हुन्छन्।
हो।
तिनीहरूको भविष्य के हुन्छ भन्ने एउटा तपाईँ हाम्रो सरकार र चिन्ताको विषय हो। दोस्रो, तेस्रो, जुन नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीप्रति जस्तो व्यवहार गरियो, यो पूर्व राष्ट्रपति राजनीतिमा आउन उचित हुन्थ्यो कि हुँदैन थियो कि, यो बहस गरेको भए यो बेग्लै विषय हो।
ए
यदि केपी ओलीजीको यो बहस गर्ने सदाशय भएको भए जुन बेला एक वर्ष अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले सदस्यता नवीकरण गर्नुभयो एमालेको, त्यो बेला बहस गर्नु पर्थ्यो नि त। एक। दोस्रो, नेकपा माओवादी केन्द्रसँग सम्बद्ध नन्दबहादुर पुन्जी उपराष्ट्रपति हुनुहुन्थ्यो।
एक
उहाँ जब नेकपा माओवादीमा सक्रिय रूपमा आउनुभयो, उहाँले जिम्मा लिनुभयो पार्टीगत रूपमा, त्यो बेला केपी ओलीले चर्चा गर्नु पर्थ्यो नि। त्यो कुरो त्यो होइन। कुरो के हो त भने केपी ओलीजीका तपाईँ अहिले अभिव्यक्तिहरू सुन्नुहोस्, उहाँ अकण्टक, निरङ्कुश, पहिले कम्युनिस्ट पार्टी
प्राधिकार।
प्राधिकार, अथोरिटी अङ्ग्रेजीमा भन्छ नि प्राधिकार, त्यो भनेपछि निजले जे भन्यो मान्नुपर्ने भन्ने कुनै समय थियो। पछि नेकपा मालिकालमा त्यसमा पुनर्विचार गरियो र एमाले त्यसलाई पूर्ण रूपमा सच्यायो, छोड्यो। अहिले जुन कुरा लोकतन्त्रको लागि उहाँहरूले विद्यादेवी भण्डारीजीको राजनीतिमा आगमन खतरा छ भनेर महासचिवले बोलेको सुने हाँसो लाग्यो है।
ए तपाईँलाई हाँसो लाग्यो किन?
किन हाँसो लाग्दैन? अनि विद्यादेवी भण्डारीले राजनीतिमा सक्रिय हुँदा नेपालको राजनीति र यो लोकतन्त्रमा खतरा हुने भए उहाँ राष्ट्रपति हुँदा डुबिसक्नु पर्थ्यो नि त। अनि नेपालको राष्ट्रपति राजनीतिमा सक्रिय हुनु र नहुनुले नेपालको लोकतन्त्र अड्ने र जाने हुन्छ? यो त के हो भने यिनीहरूका भ्रष्ट क्रियाकलाप, जनविरोधी क्रियाकलाप, राष्ट्रिय विरोधी क्रियाकलापले जान्छ यो लोकतन्त्र। त्यो विद्या भण्डारीजीको गतिविधिले जाने हो र? त्यस कारण त्यसैले भने मैले विद्यादेवी भण्डारीजीलाई या कुनै पनि व्यक्तिले भनौँ न, अहिले उहाँको राष्ट्रपतिले अब सक्रिय राजनीतिमा नआउने भने त्यति बेला यिनै नेताहरू हुन् जो संविधान मसौदा समितिको सक्रिय सदस्य हुँ, त्यो बेला नै यो कुरा चर्चामा ल्याउनु पर्थ्यो एउटा कुरा। ल त्यो ल्याएन, त्यति बेला यो प्रसङ्ग थिएन, भइहाल्यो। जब राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउने उहाँहरूले जब त्यसमा अग्रसरता देखाउनु भयो त्यो बेला सर्वदलीय बैठक गर्नु पर्थ्यो नि त शेरबहादुर देउवा र केपी ओलीजीले। आज बालुवाटारमा बसेर नेकपा एमालेमा कसलाई केपी ओलीजी शेरबहादुर देउवासँग बालुवाटारमा छलफल गर्ने भनेपछि यो व्यवस्थालाई त निर्दलीय को बनाउनु खोज्दैछ र दलीय प्रणालीका सम्पूर्ण कुरा मिच्न खोज्दैछ भनेर त उहाँहरूले देखाइरहनु भएको छ। त्यो निर्वाचनमा पनि देखाउनु भयो। पार्टीका विपरीत सिद्धान्त भएका पार्टीहरूको समर्थनमा मत हाल्न लगाउने को थियो र? केपी ओलीजी र यिनी शेरबहादुर देउवा होइन नि।
हो,
त्यस कारणले गर्दा कुरो को व्यक्ति आउने भन्दा पनि जुन प्रणालीगत कुराहरूमा, नीतिगत कुराहरूमा, विधिगत कुराहरूमा हामीले जुन प्रणाली ल्यायौँ जहाँ एउटा दर्शन, सिद्धान्त, नीति, कार्यक्रम मान्यता हुनुपर्थ्यो, त्यसलाई मिच्ने यी ठुला दलका शीर्ष नेताहरू हुन् भन्ने कुरा कैयौँ तथ्यहरूले प्रश्न पारिसकेका छ। अब उहाँहरूको एउटा अभिष्ट के हो भने आफू कन्ट्याक्ट रहिरहनको लागि कुनै पनि व्यक्तिले प्रतिस्पर्धामा आउने अवस्था देखियो, कसैले चुनौती देखियो भने त्यो व्यक्ति उहाँहरूको ठुलो शत्रु हुन्छ। अहिले विद्यादेवी भण्डारी केपी ओली कोपभाजनमा परेको त्यही नै हो, अरू योभन्दा के
त्यही त केपी ओलीले पार्टी विधानै परिवर्तन गरिदिए नि।
परिवर्तनको सन्दर्भमा जुन
2 वर्ष कार्यकाल, 70 वर्षको उमेर।
अब यो विषय भन्दा बढ्ता र उहाँले चलाउनु भएको थियो पार्टीमा, धन्यवादै दिनुपर्छ। केपी ओलीजीले समाज छाया केन्द्रीय कमिटी बनाएर चलाउँदाखेरि पनि उहाँहरूले त केपी ओलीलाई स्पष्टीकरणसम्म सोध्नु भएन त। उहाँ एक घन्टा बोल्नुहुन्थ्यो, ढिलो आउनुहुन्थ्यो, मन परी बोल्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो। म देखिरहेको छु त हो।
केपी ओली।
अब म तपाईँलाई यही अहिलेको 70 वर्षको सन्दर्भमा भन्छु।
ल भन्नुहोस् त।
सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले त्यसरी कुरा उठाउनुभयो, त्यहाँपछि नजाउँ। सातौँ महाधिवेशनपछि एउटा कार्यदल बन्यो यही विषयमा। त्यो कार्यदलको संयोजक स्वयं केपी ओलीजी हुनुहुन्थ्यो। त्यो उहाँले त्यसमा के प्रस्ताव अगाडि ल्याउनु भने अब उपरान्त 70 वर्ष पुरा गरेको व्यक्तिले पार्टीको कुनै पनि पदमा बस्न नपाउने र दुई कार्यकालभन्दा बढी एउटै पदमा कुनै पनि व्यक्ति रहन नपाउने। उहाँले त्यो संयोजक उहाँ त्यो कार्यदलको हो उहाँले त्यो कुरा ल्याउनु भयो।
प्रस्तावक केपी शर्मा ओली, संयोजक, कार्यदलको संयोजक।
पछि आठौँ महाधिवेशन भयो बुटवलमा, म पनि थिएँ त्यहाँ। त्यहाँ ठुलो विवाद पनि भएको थियो। त्यो विवाद मिलाउन मैले निर्णायक भूमिका खेलेको थिएँ, हेर्नुहोस् त्यहाँ पनि त्यो त्यहाँ भएको थियो।
थाहा छ हामीलाई।
अनि त्यो आठौँ महाधिवेशन बुटवलमा भयो, पारित पछि कैयौँ कतिपय नेता त्यही प्रावधान अन्तर्गत एमालेको राजनीतिक प्राप्त गरेर साहना प्रधान, मैले उदाहरणको लागि भनेको, अरू पनि उमेरले कतिपय अवकाश प्राप्त गर्नुभयो होइन।
हो,
अनि त्यति बेला के
अहिले
कार्यकर्तालाई उचाल्ने, देशव्यापी गुटबन्दी गर्ने आधारमा, अनि अहिले आएर आफूले अध्यक्ष पदबाट हट्नु पर्यो भनेर उहाँले अनि 70 वर्षीय अवधि हटाउनुपर्छ, यदि यो हटाउने हो भने मेरो जेल बसेको सट्टा गर्नुपर्छ भने जस्तो हास्यास्पद।
उहाँ जेल बसेको अवधि घटाएर
अब मैले त्यो बाहिर सार्वजनिक उहाँले बैठकमा भन्नुभयो, बैठकमा मान्छेहरू गलल्ला हाँसे भनेर मैले समाचार माध्यममा पढेको है।
मैले पनि केन्द्रीय सदस्य धेरैलाई सोधेँ हो।
सुन्नुहोस्, अब त्यो तह अनि उहाँ के भन्नुहुन्छ भने एकजना पत्रकारसँगको अन्तर्वार्ता उहाँले कतिसम्म भन्नुभयो भने यो विद्यादेवी भण्डारीसँगको विवादमा के हो भन्ने कुरा यी तथ्यबाट छर्लङ्ग हुन्छ, सबैले बुझ्नुपर्छ
विजय कुमार पाण्डेको अन्तर्वार्तामा
हो। उहाँले त्यसमा के भन्नुभयो भन्दाखेरि म अब पशुपतिनाथ र देवताले बोलायो भने मात्रै पद छोड्छु भनेपछि आजीवन म हुन्छु भनेको एउटा उहाँले पोखराको एउटा कार्यक्रम योभन्दा अगाडि पनि उहाँले यो कुराको सङ्केत दिइसक्नु भएको थियो, भनिसक्नु भएको थियो। 20 वर्ष होइन, 15 होइन 20, मेरो जुङ्गा कालो भयो हेर, कपाल अब 20 वर्ष नचियाए हुन्छ भनेर उहाँले बोल्नु।
15-20 वर्ष 20 वर्ष कसैले पनि कालो भयो।
त्यति मात्र होइन, उहाँले आफूले र उहाँको शब्दमा, उहाँको प्रिय शब्द एउटा म भन्छु, उहाँलाई किन प्रिय लाग्यो हो त्यसको पनि राजनीतिक पछाडि छ कारण क्या। अब उहाँले को एउटा प्रिय शब्द छ आजकल, आफ्ना समर्थकलाई झोले हुँ भन भन्ने।
म झोले।
अब अनि उहाँ आफै पनि झोले भन्नुभएको छ उहाँलाई। अनि उहाँका झोलेहरूले र उहाँले स्वयं के भन्नुभयो त भन्दाखेरि पटक पटक हामीले सुन्यौँ समाचार माध्यमबाट, ओली बिनाको एमाले र एमाले बिनाको नेपाल सम्भव छैन।
हो।
अब तपाईँ त यत्रो चर्चित कार्यक्रम चलाउनुहुन्छ होइन, एउटा बुद्धिजीवी पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। अब कल्पना गर्नुहोस्, त्यसमा एमाले बिनाको के ओली बिनाको एमाले नहुने हो भने अब यो विद्यार्थी भण्डारीसँग विवादको म जोड्दैछु, कहाँ अन्तर्ने र कस्तो मनस्थितिले काम गरे हो, तथ्यहरू भन्दैछु होइन, म तथ्यहरू भन्दैछु तपाईँलाई, तथ्यहरू किन यो घटना घट्यो भन्ने कुरा म यो घटनाले के देखाउँछ भन्दैछु है तथ्यको आधारमा।
भनेपछि केपी ओलीले कहाँदेखि जोडिरहेछन् सङ्केत कहाँदेखि गराउँदैछन्?
अब यदि त्यो उहाँहरूको त्यो बाणी छ नि जुन, अब त्यो कुराको अर्थ त ओलीजी यदि प्रकृतिको नियममा त यो संसारमा तपाईँ पनि एक दिन छोड्नुहुन्छ, म पनि छोड्छु नि, प्रकृतिको नियम हो नि, कुनै चिज अजर अमर छैन नि।
पक्कै पनि छैन।
अब त्यसो भए ओली बिनाको एमाले नहुने भए ओलीजीलाई प्रकृतिको नियम लागेपछि त एमाले पनि चितामै जल्ने हो होइन, यसको अर्थ यो भयो कि भएन? एक। दोस्रो, अब एमाले बिनाको नेपाल हुँदैन भनेपछि त कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भयो हो, नेपालको एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो, नेतृत्व गरेर, त्यसमा अरू जाति समुदायका मान्छेहरूको पनि सहयोग थियो होइन। अनि त्यसो भए अनि एमाले त 54 सालमा पनि फुटेको थियो, फुटेको हो नि। अब अहिले पनि भएको, अहिले पनि माधव नेपालजी र झलनाथजीहरूले नेतृत्व गरेर समाजवादी बनेको छ।
माले एमाले भएकै हो। नेकपा एकीकृत समाजवादी बनेकै छ।
अब अहिले विद्याजीसँग यत्रो टकरार गर्दै हुनुहुन्छ ओलीजी।
अब के बन्छ?
अब मान्नुहोस्, म भन्दैछु, अनि एमाले छिन्नभिन्न भयो भने नेपाल रहँदैन, नेपाल छिन्नभिन्न हुनुपर्ने।
अब के बन्छ?
जो व्यक्ति यसरी म बिना पार्टी हुन्न, पार्टी बिना देश हुन्न, देश एकदम राम्ररी सञ्चालन भएको भए अहिले त भ्रष्टाचार काण्डहरू हेर्नुहोस् त, मन्त्रीहरू मैले भनेको किन कुनै व्यक्ति राजनीतिमा मैले पनि जानुपर्ने हो क्या भनेर सोध्छ भन्ने कुरा मैले भनेको हो क्या।
हजुर। म बिना त्यसो फेरि आउँछु म त्यसमा त।
भ्रष्टाचारका काण्डहरू यो सरकार आउने बित्तिकै देश खैरो सूचीमा गयो, त्यो अहिलेसम्म हटेको छैन, हामीले देखेका छौँ। यो सरकार आइसकेपछि कति भ्रष्टाचारका काण्ड भयो तपाईँ भन्नुहोस्। अध्यागमनबाट 50लाई गृह मन्त्रालयलाई बुझाउने भन्यो, ढाकछोप। भूमि सम्बन्धी ऐन ल्याएर यो सार्वजनिक जग्गा कब्जा गर्ने र अहिले यो जसरी गिरिबिन्दु टी स्टेटदेखि जे जे कुराहरू उठेका छन् त्यसलाई कानुनी जामा पहिराएर गर्न खोजेको कुराले अहिले काङ्ग्रेस र एमालेको बिचमा विवादै सुरु भइसक्यो। केपी ओलीले त्यसलाई जसरी पनि पारित गराउने, छोटो एकछिन छोटो प्रक्रियाबाट पारित गराउने।
उहाँको एउटै ध्येय
तपाईँ पोखराको लिचीबारीदेखि म नुवाकोटको दरबारको सार्वजनिक जग्गादेखि कयौँ सार्वजनिक जग्गाको कुरा आएको छ, तपाईँ कल्पना गर्नुहोस्, पतञ्जलीको पनि छ।
पतञ्जलीसम्म आएको छ अहिले।
अत तपाईँ हामी कल्पना गरौँ, कम्युनिस्ट पार्टीले सामन्त भनेको राजा महेन्द्रले जग्गाको हदबन्दी लगाएर भूमि सुधार लागू गर्ने, अनि सामन्तलाई नगिडे, सैनिकसँग नभिडे आउँदैन है जनवाद भाषण ठोकेर भनेर झापामा जमिनदार काट्दै हिँडेर ज्यान मुद्दा खपेरका आएका प्रधानमन्त्रीले, अनि अब तपाईँले बुझिहाल्नुभयो नि, प्रधानमन्त्री भनेपछि त उहाँ नै हो नि अहिले ओलीजी।
केपी शर्मा ओली।
अनि उहाँले चाहिँ जग्गाको हदबन्दी जुन उद्देश्यबाट छुट दिएको थियो त्यसलाई नगरेर प्लटिङ गरेर बेचेर खाए पनि त्यसलाई छुट दिनुपर्छ भने जसरी पनि कानुन ल्याउनु छ भनेर लाग्ने देखिहाल्नु भयो नि, हो कि होइन? त यस्ता यो होइन, यो हेर्नुहोस्, अब अहिले एमालेका दुईजना मन्त्रीहरू अहिले भए, एकजना मन्त्री प्रदेशको मन्त्रीले जापानमा मान्छे बेचबिखन गर्यो, कुनै कारवाही छैन, हामी देखिरहेछौँ।
उहाँ त कम्मर कसै लाग्नु भएको छ यो भू सम्बन्धी विधेयकको विषयमा। छैन।
अब दुईजना मन्त्रीमध्ये एकजनाले राजीनामा दियो, अब निजलाई त राजीनामा दिएपछि त पार्टी सदस्यबाट पनि हटाउनु पर्ने होइन, भ्रष्टाचार गरेको हो भने हटाउनु पर्छ कि पर्दैन?
पर्छ।
त के गर्यो त? अनि उल्टो के भन्नु भने ओलीजीले हिजो संसदमा कसैले लेख्दैमा कुरा उठ्दैमा कारवाही हुन्छ, बोल्दैमा हुन्छ, अनि कसले अनि प्रमाणित कसले गरिदिनु पर्यो?
काहीँ बोल्दैमा, कसैले रेकर्ड गर्दैमा, कसैले रेकर्ड गर्दैमा।
राज्य र प्रधानमन्त्री मन्त्रीलाई संरक्षण गर्ने धन्दामा लागेपछि प्रमाणित कसले गर्ने? तपाईँ र मैले गरिदिनु पर्ने? एउटा हेर्नुहोस्, हो यस्ता गतिविधिबाट राष्ट्रको स्वाधीनताको विषय म तपाईँलाई जोड्छु। अहिले शिक्षा सम्बन्धी विधेयकमा त छँदै थियो पहिले, नेपालको राष्ट्रहितमा आघात पार्ने कतिपय त्यसका प्रावधान मैले त लेखेको छु त्यति बेला, त्यो सच्याएको छैन। अब अहिले जलस्रोत विधेयकमा जसले त्यो जलस्रोत जलविद्युत आयोजनाको निर्माण गर्छ, त्यो निर्माण गर्नेले सुरक्षाको व्यवस्था गर्नुपर्ने भनेपछि विदेशी सेना निम्त्याउने चलखेल भयो कि भएन? अब त्यो प्रस्ताव राख्ने को को महामहिम हुनुहुन्थ्यो सांसदहरू? अहिले त्यसको स्पष्टीकरण दिएको मैले देखेँ एकजनाले, होइन हामीले त त्यसको सेफ्टीको कुरा गरे नि, अनि भित्रको आन्तरिक कर्मचारीको सुरक्षा र त्यो जलस्रोतको त्यो सम्पूर्ण आयोजनाको सुरक्षा निर्माणकर्ताले लिनुपर्छ भन्ने कुरा एउटै हो। त्यो भाषा उनीहरूले मात्रै बुझेको छ, नेपाली भाषा। एक म नागरिकताको कुरा गर्छु। अर्को भर्खरै एउटा नागरिकता विधेयक पारित गर्यो यही सरकारले है, ओलीजीको नेतृत्वमा। त्यसमा एउटा प्रावधान के राखिएको छ त भने कुनै व्यक्तिले आफ्नो बाबुको नाम र ठेगाना उल्लेख गर्न नचाहेमा उसले उल्लेख गर्नु पर्दैन। के भनेको यो? मैले यो आमाको नामबाट नागरिकता दिने कुराको विरोध गरेको होइन, त्यो बुझेको छु। म नागरिकतामा संविधान बनाउँदाखेरि सबभन्दा बढी त्यहाँ सङ्घर्ष गर्ने मान्छे हो। मैले संसारभरिको नागरिकता प्रणाली को अध्ययन गरेको छु र नागरिकता भन्ने विषय देशको चिरकालीन अस्तित्व र सार्वभौमसत्तासँग गाँसिएको हुन्छ। हेर्नुहोस्, सुन्नु, कुनै देश अहिले अमेरिका हेर्नुहोस् त, त्यत्रो शक्तिशाली देशले अवैध बसेको सबलाई निकालिदिएको छ।
गम्भीर प्रकृतिको विषय हो।
भारतले 40 लाख मान्छेलाई म दिन्न नागरिकता भन्यो त कैयौँ दिन आन्दोलन भयो, मान्छे मरे, तर मानेन। हेर्नुहोस्, कुनै पनि देशले नागरिकतामा खुकुलो गर्दैन। यहाँ के गर्यो, बाबुको नाम नलेखे पनि हुने बनाइदियो। एक, अहिले तपाईँ परिचय पत्र लिँदाखेरि र त्यो खिच्दाखेरि हेर्नुहोस्, हाम्रो संस्कृतिमा मान्छेले लगाउने लुगाहरू फुकाल्न लगाउने लगाइएको छ, जबकि कानुनमा त्यो व्यवस्था छैन। त्यो भित्री प्रशासनिक निर्देशनबाट त्यो गरिएको छ। मैले यो भन्न खोजेको के भने यस्तो स्थिति देखेपछि लाग्यो होला विद्यादेवी भण्डारीजीलाई, म अब राजनीतिमा जानु पर्यो, मैले पनि केही योगदान गर्नु पर्यो। हिजो मदन भण्डारी का कतिपय उहाँले बोलेको मैले सुनेको छु, अधुरा सपनाहरू छन्, अझै पुरा गर्नु पर्यो। सपना अधुरा छन् नि त, त्यसमा ओलीजी रिसाउनु पर्ने के छ र? उहाँले के चाहिँ पुरा गर्नुभएको छ त? उहाँले त जबजलाई हबज बनाइदिनु भयो। अहिले हबज बनाए बुझ्नुभयो होला नि, हबज भनेको यो अब जबज भनेको त जनताको बहुदलीय जनवाद थियो। अब हेर्नुहोस्, अब हबज भनेको के बनाइदियो त अहिले घटनाक्रमले?
हबज भनेको चाहिँ
त्यो घाँटीमा लाउने जन्तर छ नि, अनि हतप्रभ एकदम चाहिँ मान्छे किम कर्तव्य केही पनि नगर्ने, ब भनेको बतासे, ह भनेको हतप्रभ, अनि ज भनेको जन्तर। जन्तर भनेको पहिले म केटाकेटा मेरो पनि घाँटीमा लगाइदिएको थिएँ कि त्यो घाँटीमा लगाए चाहिँ देखाउने, देखाएपछि हेर यो जन्तर लगाएपछि सुरक्षित, यसलाई केही पनि हुँदैन, यही नै यसको कवच हो जस्तो।
जन्तर मन्तर, जन्तर मन्तर,
अनि यसले जबजलाई त सत्तामा जाने र जनतालाई भ्रममा राखेर कार्यकर्तालाई भ्रमित पारेर त्यो जन्तर हबज बनाइदियो अहिले। अब त्यो देख्नुभयो होला विद्यादेवी भण्डारीजीले। तर म के भन्छु भने
एउटा प्रसङ्ग जोडेँ। केही समय अगाडि मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा केपी शर्मा ओलीले कुनै बेला काङ्ग्रेसले लगाउने आरोप तपाईँले पनि सुन्नुभएको छ, सहकारी ठग र मदन भण्डारीलाई चारवटा श्रीमतीको आरोप लागेको थियो भनेर त्यो विषय किन उठाएको होला?
त्यति मात्र होइन, उहाँले मदन भण्डारीलाई महासचिव बनाउने पनि मै पनि भन्नुभएको छ।
भन्नुभएको छ। त्यो यो विषय किन यतिखेर उठाउनु भयो, के छ यहाँ?
हेर्नु, त्यसको अर्थ छ, त्यसको अर्थ के छ भने विद्या भण्डारीजी राजनीतिमा आउने कुरा त पहिलेदेखि चलिसक्यो, उहाँले सबै संस्था नवीकरण गरेको त केपी ओलीजीलाई थाहा थियो। त्यसो भएर त्यो मदन भण्डारीका पनि ठुल्ठुला कुरा किन गर्छौ? मैले नै महासचिव बनाएको, मदन भण्डारीका पनि यस्ता आरोप थिए, मेरो बारेमा कुरा सोचेर मलाई यो गरेन त्यो गरेन भनेर हुन्छ र मलाई आरोप लगायो भनेर दुनियाँले भन्छ र भनेर त्यो प्रहार गरेको हो त्यो।
ए भनेपछि त्यो जानी जानी दिएको अभिव्यक्ति हो केपी ओलीले?
अनि ओलीजीले के नजानेर त्यो बोल्नु होला भन्ने तपाईँलाई लाग्छ? त्यो छोडिदेऊ, म अघि
यो विषय पनि अहिले धेरै सामाजिक सञ्जालमा टिका टिप्पणी र विश्लेषण विषय बनिरहेको छ।
यो प्रश्न भइसक्यो, यो मैले जे भने नि
केपी ओलीले जानी जानी सुझबुझका साथ मदन भण्डारीको तेजबोधलाई चाहिँ सक्नको लागि यो खालको विद्या भण्डारीलाई साइजमा राख्न लागि यो खालको विषय उठान गरेको भनेर बहस भइरहेछ।
तथ्य र घटनाक्रमले पुष्टि गरिसक्यो, मैले भन्नै परेन। म अघि विद्या भण्डारीजीको राजनीतिमा आउने कुरा गर्छु। अब अहिले उहाँ चाहिँ राजनीतिमा आउँदाखेरि दुईवटा कुरा उठाएको एमालेका नेताहरूले मैले देखेँ। एउटा के भनेको छ भने उहाँ परमाधिपति सेनाको भइसकेको, राज्यका कैयौँ गोप्य सूचना थाहा पाएको हुनाले राजनीतिमा आउनु मलाई हाँसो लाग्यो। केपी ओलीलाई गोप्य सूचना थाहा छैन? उहाँले छोड्नु पऱ्यो सबभन्दा पहिले त खरानी गर्नु पऱ्यो राजनीतिबाट। त्यसो भए उहाँलाई गोप्य सूचना राज्यको थाहा छैन?
मुलुकको कार्यकारी हो, मुलुकको कार्यकारी हो, भन्नुहोस्।
न म सोध्छु, म होइन, म यहाँ यसरी जनतालाई यो झुक्क्याउने यो त कस्तो भयो भने ऊ केपी ओलीजीले कार्यकर्तालाई झोले बना भन्दा हामी झोले हौँ भन्छन् नि।
भन्छन्।
मलाई अचम्म के लाग्यो भने झोले भनेको राम्रो भए त हो, झोले भने त अन्धभक्त, स्वार्थको लागि अर्काको पछि पछि लाग्ने, त्यो समाजले पनि त्यही बुझ्छ, नेपाली भाषामा पनि त्यही बुझिन्छ। हामी झोले हौँ भन्ने हुन त त्यस्ता झोलेलाई त के भन्नु र? होइन भने म प्रश्न गर्न चाहन्छु, राज्यका गोप्य सूचना थाहा पाएको, परमाधिपति भइसकेको, परमाधिपति सेनाको उहाँ कैयौँ महत्त्व सुन्नु न, कैयौँ सम्मानित भएको, त्यसो भए देशका प्रधानमन्त्री हुने मान्छेलाई राज्यका सूचना थाहा हुन्छ कि हुँदैन?
सम्मानित पदमा बसिसकेको
म रक्षामन्त्री गृहमन्त्री भएको मान्छेलाई मलाई कोही सूचना गोप्य थाहा थियो कि थिएनन्?
थाहा हुन्छ,
अनि हामी शपथ लिन्छौँ कि लिँदैनौँ?
लिन्छौँ।
मैले काम गर्दाखेरि गरेका कैयौँ कुराहरू म बाहिर भन्ने छैन, मैले पनि भनेको छैन नि, कैयौँ गोप्य सूचना राज्यका भनेको छ त कतै, त्यो त भनिँदैन नि।
छैन, राज्यलाई अप्ठ्यारो पार्ने कुनै पनि सूचना तपाईँले भन्नुभएको छैन।
अब होइन, राज्य मात्र होइन, कैयौँ कुराहरू हेर्नुहोस्, त्यो समयावधि हुन्छ क्या, ती गोप्य सूचना पनि बाहिर ल्याउने समयावधि हुन्छ, एउटा मान्यतामा चल्नु पऱ्यो नि पदमा पुगिसकेका मान्छेले। अनि विद्यादेवी भण्डारीजीले राज्यका गोप्य सूचना थाहा पाएको हुनाले उहाँहरूका ती तर्क, उहाँहरूका ती चतुरै हुन् क्या, ती जनतालाई झुक्क्याउने, आफू सुन्नु आफू सत्तामा टिकिरहनुको लागि, हेर्नुहोस्, अर्कालाई रोक्नुको लागि दिएका ती चाहिँ चतुराईपूर्ण कुतर्कहरू हुन्।
बर्बादै गर्ने। यो सबै बठाइ हो।
अनि राज्यका गोप्य सूचना थाहा पाएको, अनि म अब यहाँ सोध्न चाहन्छु होइन, सम्पूर्ण नेपाली जनताको तर्फबाट केपी ओलीजीलाई, उहाँलाई राज्यका गोप्य सूचना थाहा छ कि छैन? उहाँको पद सम्मानित हो कि होइन?
हो।
म सोध्छु है त, उहाँको सम्मानित पद हो कि होइन? कि होइन प्रधानमन्त्रीको पद सम्मान्य किन लेख्या त अगाडि? अनि उहाँलाई राज्यका गोप्य सूचना थाहा छ कि छैन? उहाँले किन गर्ने त राजनीति? यो फलानु व्यक्तिले राज्यका सूचना पाएको हुनाले सम्मानित भएको हुनाले पदमा अरू राजनीतिमा आउनु हुँदैन भने पनि कुनै तर्क हो? यो महाकुतर्क हो। खालि कुरो के मात्रै हो भने म एउटा कुरा भन्न चाहन्छु, त्यो म मेरो मनमा पनि उठ्थ्यो कहिलेकाहीँ। अब देशको राष्ट्रपति उपराष्ट्रपति जस्तो व्यक्तिले अब सक्रिय दलीय राजनीतिमा आउने प्रणाली राख्ने किन राख्ने? यो संविधान बनाउने बेला छलफल त भएन। ल मानौ नेपालका अहिले राजनीतिक दलहरू जो ठुला दलहरू छन्, अहिले ठुला दल उनीहरू नै हालिमुहाली छ नि त, उनीहरूको त अहिले साँठगाँठ पूर्ण राजनीति हुन्छ। प्रधानमन्त्री पद भागबन्डा गरी खाने, मुख्यमन्त्री पद भागबन्डा गरी खाने, मन्त्री पद भागबन्डा गरी खाने, संवैधानिक निकायका पदहरू, न्यायाधीशहरू, राजदूतहरू, अहिले त उहाँहरू राज्य त उहाँहरूको अपुताली र बपौती जस्तो व्यवहारमा छ राज्य।
सबै भागभन्डा छ नि अहिले त।
अहिले बाँडीचुँडा खान पाइन्छ राज्यका पदहरू? यो गीताको आधारमा मान्छेलाई लानु पर्दैन। यो एक ल उहाँले भन्नु, उहाँले के भन्नु, उहाँको कुरा भयो।
राजेन्द्र लिङ्गदेनले भनिसक्यो टेन्डर लागिरहेछ।
अब हेर्नुहोस्, अब राष्ट्रपति उपराष्ट्रपति राजनीतिमा आउनुपर्छ कि पर्दैन बहस गर्न सकिन्थ्यो, तर म भन्दैछु बहस गर्न सकिन्थ्यो, तर त्यो बहस कुन बेला गर्नु पर्थ्यो?
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ?
जब विद्या भण्डारीजीले सदस्यता नवीकरण गर्नको लागि पार्टी कार्यालयमा उहाँले गएर पैसा तिर्नुभयो, त्यहाँ सङ्गठन विभाग भन्ने छ, त्यो सङ्गठन विभागले उहाँको सदस्यता नवीकरण गर्यो विधिवत।
गर्यो।
नन्दबहादुर पुन्जी जब नेकपा माओवादी केन्द्रमा जानुभयो, उहाँलाई त्यो पार्टीमा ल्याउने कुरा भयो।
भयो।
त्यति बेला यी शीर्ष तहका नेताहरू कहाँ हुनुहुन्थ्यो, कुन दुनियाँमा हुनुहुन्थ्यो? कि एकदमै गहिरो निन्द्रामा हुनुहुन्थ्यो उहाँहरू? केही कारणले कता हुनुहुन्थ्यो?
आम नागरिकलाई थाहा छ नि, आम नागरिकलाई थाहा छ।
यो सुन्नु, यो कति छलछाम र यो कति चतुराईपूर्ण र यो कति चालबाजीपूर्ण छ भन्ने कुरा म भन्न चाहन्छु। त्यति बेला किन छलफल नगरेको? यदि उहाँहरूमा त्यो सदाशय र इमान्दारी हुन्थ्यो भने उहाँहरूले त ठिक छ नि त, त्यो बेला सर्वदलीय बैठक बोलाएर हामीले संविधानमा लेखेनौँ त्यति बेला, तर हाम्रो देशमा उहाँहरू राजतन्त्रको दुहाई दिनुहुन्छ क्या। म यो एकदम हाम्रो राष्ट्रपति राजनीतिमा आएपछि राजाको औचित्य बढ्छ अरे भनेर उहाँहरू भन्नुहुन्छ। यदि त्यो साँच्चीकै त्यो थियो भने उहाँहरूले सर्वदलीय बैठक बोलाएर जब त्यो चर्चा आउने बित्तिकै, चर्चा त विद्यादेवी भण्डारी राजनीतिमा सदस्यता नवीकरण गर्ने कुरा आज चलेको चर्चा त होइन, सदस्यता नवीकरण गरेकै एक वर्ष भइसक्यो।
झनै भइसक्यो, पार्टीको उपाध्यक्ष बनिसके।
नन्दबहादुर पुन्जी त जिम्माले उपाध्यक्ष बन्नु भएको छैन, जिम्मेवारीमा लिएर गइसक्नु भयो, उहाँले उत्पादन कुनै के को जिम्मेवारी नै लिइसक्नु भएको छ।
होइन उपाध्यक्ष बन्ने।
अनि त्यति बेला ओलीजी र शेरबहादुरजीहरू जो बालुवाटारमा बसेर विद्यालय कसरी रोक्ने भनेर दुईटा पार्टीका नेताहरू मिलेर उहाँहरू कहिले महाकाली सन्धि गर्दा मिल्नुहुन्छ, आजकल कोशी उच्च बाँध्न मिल्न थाल्नु भएको छ, थाहा पाइहाल्नुहोस्। यो अहिले विदेशीहरूलाई जलस्रोत विधेयकमा सुरक्षाको जिम्मा दिने भन्नसम्मका उहाँहरूका गतिविधिहरू हामी हेरिरहेको छौँ। नागरिकताको मैले कुरा गरिसकेँ, राष्ट्रिय सुरक्षाको कुरै छोडिदिनुहोस्। 6 सालदेखि नेपालले असमान सन्धि सम्झौता मुक्त हुने कुराको त उहाँहरूको मुखबाट वाक्य निस्किँदैन, त्यो त टाढाको कुरा भयो।
यहाँ एउटा प्रसङ्ग जोड्छु, यो विद्या भण्डारीलाई यो हदसम्म उचाल्ने काम चाहिँ उत्तरी छिमेकी मुलुक चीन, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, भीम रावल र नारायण काजी श्रेष्ठ भनिरहेछन्।
तर म यो कुरा अलिकति मलाई यो हाँसो लाग्छ क्या, यो कुरा कस्तो हो भने म अहिलेको कुरा पुरा गरेर यो भन्छु है त।
सुन्नुभएको छ नि तपाईँले बजारमा? ल
अनि त्यति बेला उहाँले सर्वदलीय बैठक गरेर छलफल गरेर साँच्चीकै अब हामीले संविधानमा लेखेनौँ त्यति बेला कि विभिन्न कारणले छुट्यो होला, तर अहिले यो के गर्ने त भनेर छलफल गरेको भए उहाँहरूको सदाशयता रहेछ भने म पनि मेरो विचार के हुन्छ त यसका असर होइन। म पनि त कानुनको विद्यार्थी पनि हो, राजनीति शास्त्रको पनि हो, कूटनीति शास्त्रको हो, म भन्न सक्थेँ, तर उहाँहरूको त्यो होइन। यो एउटै कारण के हो भने आफू पदमा अकण्टक रहिरहने। उहाँले भनिरहनु भएको छ त, ओली बिनाको एमाले हुँदैन भनेको के, पशुपतिनाथ देवताले नबोलाउँदासम्म पद छोडिदिनु भनेको के, बुझिँदैन।
त्यही त भने हो, त्यही त हो।
अनि त्यो त्यहाँ विद्या भण्डारीसँग किन हिँडेको, उहाँको पक्ष किन लिएको, धम्की हेर्नुहोस् त, के व्यवस्था हो यो? जनताको बहुदलीय जात भनेको कुनै व्यक्तिले त्यसो भए पार्टीभित्र कुनै व्यक्तिले कुनै नेताको पक्षधर हुन नपाइने, कसैको कुरा ठिक हो भन्न नपाइने, यो के व्यवस्था हो? फासिजम
तर जसले विषय उठान गरे ईश्वर पोखरेलले, उनीहरू त चुपचाप मौन बसे त।
त्यो। अब हेर्नु, ईश्वरजी किन चुप लाग्नुभयो, किन लाग्नुभयो, उहाँको कुरा हो। मैले अघि भनिहालेँ, हेर सुन्नुहोस्, म के भन्दैछु भन्दाखेरि जनताको बहुदलीय जनवाद या नेकपा एमालेका गतिविधिहरू त्यो पार्टी राज्य चलाउने ठाउँमा भएको हुनाले, आफूलाई जिम्मेवार भनेको हुनाले, उसका नीतिहरू निर्वाचन आयोगमा दर्ता भएका हुनाले त्यसमा टिप्पणी गर्ने, त्यो विपरीतका उसका गतिविधिहरूमा बोल्न पाउने प्रत्येक नागरिकलाई अधिकार हुन्छ।
तर तपाईँलाई के लाग्यो? तपाईँलाई चाहिँ के लाग्यो?
किनभने यो बहुदलीय व्यवस्थामा कुनै पनि राजनीतिक दल र त्यो राज्य चलाउने ठुलो पदमा बस्ने व्यक्तिको मेरो निजी कुरा हो भन्ने उसलाई छुट हुन्न।
त्यसैले मैले के भन्दैछु भन्दाखेरि म त एक त त्यो पार्टीमा मैले झन्डै आधा शताब्दी बिताएको छु, मैले यसै पनि त्यो अधिकार राख्छु, मैले निर्माण गरेको पार्टी हो नि एक त, तर त छोडिदियो एकछिन मलाई सदस्यबाट निकालेको हुनाले। तर एउटा नागरिक भएर देश चलाउने, राज्य चलाउने पार्टीका भ्रष्टाचारयुक्त, विकृतियुक्त व्यथितिलाई टिप्पणी गर्न पाइन्न।
तपाईँ छोड्न सक्नुहुन्न। एमालेमा एउटा व्यक्ति शहीद भयो भने ए अब यसको पालो भीम रावलको जस्तो। अस्ति बिन्दा पाण्डेलाई निलम्बन गरियो, अर्को भीम रावल। अहिले ईश्वर पोखरेल कर्ण थापालाई जुन खालको टार्गेट गरिएको छ, अब भीम रावल बन्ने पालो कसको बन्न दिनगन्ती व्यक्तिको सङ्ख्या गन्ती भइरहेछ।
यो तपाईँको दोस्रो कुरामा आउँला। अघि तपाईँले चीनको प्रसङ्ग ल्याउनु भयो होइन, विद्यादेवीलाई उचालेको कुरा गर्नुभयो, सुन उचालेको कुरा गर्नुभयो।
चीनको प्रसङ्ग मलाई भन्नुहोस् त। उचाल्ने मध्येको समूह तपाईँहरू।
यदि अब म पहिले आफ्नै तर्फबाट कुरा गर्छु, यदि मैले विद्यादेवीलाई भण्डारीजी उहाँ जति बेला अनुराग शिवको हामीले निर्माण गरेका थियौँ, उहाँ भोजपुरदेखि अनुराग शिवको काममा गतिविधिमा सक्रिय हुँदै मोरङ आएर पछि गएर उहाँ पार्टीमा आएपछि पार्टीको उपाध्यक्षसँगै पनि काम गरेँ मैले। त्यसपछि उहाँ अनिम सङ्घको अध्यक्ष, दुईचोटि मन्त्री, यति लामो समयसम्म राष्ट्रपति हुनुभएको व्यक्ति, त्यो व्यक्ति आफ्नो विवेकले चल्दैन। हुन त केपीले भन्नुभयो उहाँको सङ्गठनात्मक कुनै क्षमता छैन भनिदिनु भयो है। अनि जबकि केपी ओलीजी थपक्क निस्केर केन्द्रीय कमिटीको सदस्य खाएर युवा सङ्घको नेतृत्व पड्काउने उहाँ नै हो। मैले पड्काउने शब्द प्रयोग गरेको किन भन्दाखेरि उहाँले कुन चाहिँ विशिष्ट सङ्गठनात्मक अनुभव प्राप्त गर्नुभएको थियो जेलभित्र बसेर? यस्ता प्रश्न यी के हुन् भने सुन्दाखेरि छुच्चा लाग्छन्, तर उहाँले अरूलाई भनेपछि त उहाँलाई पनि त्यो फर्केर आउँछ क्या होइन। नभएको त्यता म जान चाहन्न।
त्यसको प्रतिजवाफ आउँछ।
अब त्यत्रो पदमा यत्रो लामो समयसम्म बसेको व्यक्तिले केही सोच्नै सक्नुहुन्न। सबै अरूले उचालेर भने हो भने कसैले ठान्छ भने म त के ठान्छु भने नि, ती व्यक्तिहरू आफू त्यसरी उचालिने गरे हुनाले आफ्नो अनुभव भन्छन् जस्तो लाग्छ क्या मलाई। त्यस्तो लाग्दैन विद्यादेवी भण्डारीजीको सङ्गतमा होइन। अब जहाँसम्म मैले उचालेको भन्ने कुरा छ, अब अनि उहाँ कसरी उपाध्यक्ष हुनुभयो, कसरी अनिम सङ्घको अध्यक्ष प्रमुख हुनुभयो, कसरी दुईचोटि मन्त्री हुनुभयो, कसरी यत्रो लामो समय राष्ट्रपति हुनुभयो त?
त्यो क्षमता छ, पार्टी चलाउने क्षमता विद्यासँग छ।
के नक्कली?
तर केपी
त्यो समय त केपी ओलीजीले भनिदिनु पऱ्यो, पाउनु पर्यो। म एउटा प्रश्न,
ओली शङ्कर पोखरेल र विष्णु पौडेल त केपी ओलीले टीका लाएर उपाध्यक्ष बनाएको जस्तो गर्छ नि त विद्या भण्डारीलाई।
होइन, म एउटा कुरा भन्छु, यदि उहाँ यो जम्मै कामहरू उहाँलाई कसैले पछाडिबाट उहाँ खालि त्यो एउटा कठपुतली जस्तो हुनुहुन्थ्यो भन्नु है, र कसैले चलाएको थियो भने त्यसो भए ओलीजीले भन्नु पर्यो त्यो पछाडिबाट कुन कुन क्षेत्रमा कुन कुन विषयमा कहिले कहिले कसले चलाएको थियो भन्नु पर्यो नि त। त्यति नैतिकता हुनु पर्यो नि। त्यत्तिकै त्यत्रो पदमा बसेको व्यक्तिलाई केही क्षमता छैन, अरूले चलाएको अरूले उचालेको भन्दाखेरि यो केही पनि होइन। आफ्ना निरङ्कुश, स्वेच्छाचारी, गलत र सत्ताको असीमित मोहको कुरालाई सुन, उसको मोहलाई पर्दाले छोप्ने त्यो दुष्प्रयास मात्रै हो है, त्यो हो।
यो भन्नुको
म अघि तपाईँको अघि महत्त्वपूर्ण कुरा छुट्याउँदा
अब यो भन्नुको कारण चाहिँ तपाईँहरू केपी ओलीलाई एमालेबाट केपी ओली विहीन एमाले बनाउने अनि पुष्पकमल दाहाल प्रचण्ड त्यो सँगै माधव नेपाल, वामदेव, भीम रावलहरू मिलेर अर्को यो एमाले कब्जा गर्ने र त्यसको नेतृत्व गर्ने र केपीलाई चाहिँ पत्ता साफ पार्ने षड्यन्त्र हो भनिरहेछन्।
होइन, त्यो होइन। त्यो केपी ओलीजीले नेकपा विभाजन हुँदा अदालतले गरेको निर्णयको स्वागत गर्ने ओलीजी हो।
अनि
नेपालको कम्युनिस्ट आन्दोलनमा साम्यवादी आन्दोलन या वामपन्थी आन्दोलन जे भन्नुहुन्छ त्यसले झन्डै 2/3 ल्याएकोलाई प्रतिनिधि सभा भङ्ग गरेर चकनाचुर पार्ने ओलीजी हो। इतिहास हेर्नुहोस् न। त्यसपछि नेकपा एमाले अलग भइसकेपछि बालुवाटारमा गुटको बैठक बोलाएर म स्वयं, अर्को त कुरा छोडिदिउँ, म उपाध्यक्ष, उहाँ पनि अध्यक्ष चुनिएको व्यक्ति हो नाउँ मधेसबाट, उहाँको भन्दा बढी मत ल्याएर उपाध्यक्ष चुनिएको म पनि हो। अनि उहाँले मलाई मेरो पदबाट निकालिदिनु भयो। उहाँ हो त्यो गर्ने, हामी होइनौँ। त्यो पछि त्यो उहाँको सदस्य निकाले त त्यो पछिको धेरै पछिको कुरा हो, त्यो विवाद चर्केपछिको कुरा, म त्यता जान चाहन्न अहिले होइन। त्यस कारण यी कुराहरू सबै उहाँले ढाकछोप गर्न ल्याएका हुन्, त्यो तथ्यले अर्कै चिज भन्छ। तर म अब विद्या भण्डारीजी चीनबाट चलेको त्यो अघि टुङ्गेन क्या, जहाँसम्म मेरो कुरा छ, यदि मैले भनिहालेँ विद्यादेवी भण्डारीजीको स्थिति के छ भन्ने कुरा त्यो सबलाई जगजाहेर कुरा हो, किनभने कुनै पनि सार्वजनिक व्यक्तिको जीवन सार्वजनिक रूपमा सबैले बुझेकै हुन्छ। तर जहाँसम्म मैले उचालेको कुरा छ, यदि मैले साँच्चीकै उचालेको भए जुन दिन केपी ओलीजीले मलाई निरङ्कुश तानाशाही किसिमले त्यति लामो समय काम गरेको, जबकि कम्युनिस्ट विरोधीहरू घोर दक्षिणपन्थीहरूलाई उहाँले कसैलाई टिकट हाल्न लगाउनु भयो एमालेका सदस्यलाई, झोलेलाई हाल्न लगाउनु पर्यो भयो भन्नु पर्यो, अनि कसैलाई उहाँले मन्त्री बनाउनु भयो, कसैलाई रातारात सांसद बनाउनु भयो, कसैलाई पार्टीको केन्द्रीय सदस्य दिनुभयो। तर त्यत्रो लामो समयसम्म प्रवासमा 24 देशमा त मैले एमालेको सङ्गठन निर्माण गरेँ, सुदूरपश्चिमको कुरै छोडिदिउँ, 10 वर्ष म सेती अञ्चलको इन्चार्ज भएँ, विद्यार्थीको संस्थापक म अनुराग शिवको, यहाँको काठमाडौँको बुद्धिजीवीको म पहिलो सचिव हो, त्यो छोडिदिउँ है। अब उहाँले मलाई टिकटसम्म उहाँले दिनु भएन, होइन? मलाई पार्टीबाट उहाँले निकाल्नुभयो, ती कम्युनिस्ट विरोधीहरूलाई उहाँले च्याप्नुभयो, हो होइन? त त्यस्तो स्थितिमा मलाई निकाल्दा जब मैले मातृभूमि जागरण अभियान नेपाल भनेर सम्पूर्ण देशभक्तहरू एक ठाउँमा भनेर मैले जब प्रस्ताव गरेँ, विद्या भण्डारीजीलाई मैले उचालेको भए त विद्या भण्डारीजी त्यही बेला मलाई ठिक गर्नुभयो भीमरावजीले भन्नुहुन्थ्यो होला नि त।
अब भन्नुहुन्छ कि अब भन्नुहुन्छ?
सुन्नु न, होइन मैले एकछिन मैले उचालेको भने त जति बेला मलाई सबभन्दा ठुलो प्रहार ओलीजी र ओलीजीका झोलेहरूबाट भएको थियो त्यो बेला उहाँले खुलेर मलाई बोल्नु विद्या भण्डारीजी त भन्नुहुन्थ्यो नि त, भन्यो मैले उचालेको भन्यो त। यो सबै हास्यास्पद कुरा। जहाँसम्म चीनको कुरा छ, बरु ओलीजीले नै बेला बेलामा कहिले चीनतिर गएर बाहिर सबै विश्लेषकहरूले भनेका छन् पदको लागि उहाँले आधा राति विदेशी गुप्तचरसँग साँठगाँठ गर्नेदेखि लिएर जहाँ जहाँ पद सत्ता जोगिन्छ त्यो खेल त उहाँले खेल्नु भएको त इतिहासमा त दर्ज भइसक्यो।
अनि
तर अब चीनले उचालेर हुने भएदेखि त मैले सुन त्यसरी उचालेर हुने भए त जब माधव नेपालजीहरूले पार्टी छोडेर अर्को पार्टी खोल्नुभयो त्यही बेला विद्याजी माधवजीसँग जानुहुन्थ्यो नि त, उहाँले उचालेर उचालिने र बसालेर बसालिने भए।
प्रचण्डले उचालेर, माधवले उचालेर,
तथ्यले के देखाउँछ? यो के पनि होइन। यो सबै के हो भने अब विद्यादेवी भण्डारीजीले नेकपा एमाले भित्र जनताको बहुदलीय जनवाद अन्तर्गत त्यहाँ विधिबाट चल्नु पर्यो। अहिले तपाईँ नेकपा एमालेका सुन्नु न एकछिन, म अहिले नेकपा एमालेका जति पनि तहका अधिवेशनहरू हुन्छन् नि त्यहाँ उम्मेदवारै हुन पाइँदैन।
तपाईँ साथ दिनुहुन्छ? पाइँदैन।
माथिबाट टिका, महासचिवले सोझै दबाब दिने, अध्यक्षले दबाब दिने, पार्टीका अरू नेताहरूले दबाब दिने, त्यहाँ कुनै हुँदैन। 3-4 जना के अरे निर्वाचन पनि गर्न दिइँदैन। जहाँ अलि बलिया छन्, जहाँ अलिकति साँच्चीकै ल तिमीहरूले यस्तो गर्यो भने भनेर अलिक निकै उत्रिने ठाउँमा निर्वाचन भएर ओलीजीहरूले चाहेको भन्दा विपरीत परिणाम पनि निस्केको छ, कतिपय जनसङ्गठनमा पनि त्यो छ।
जस्तै मोरङहरूमा
अब जुन व्यक्तिले त्यो विश्वविद्यालयका बैठकहरू त आफ्नो निवासमा बोलाउन लगाउने भएपछि के तपाईँ प्रणाली र सुशासनको कुरा गर्ने, त्यो छोडिदिउँ। त्यसैले यो पार्टीभित्र उहाँहरूले त्यस्तो गतिविधि गरिरहनु भएको छ। अहिले विद्याजीको सबै भनाइहरू मैले अध्ययन गर्दा उहाँको भनाइ के देखिन्छ भने यो जनताको बहुदलीय जनवाद अन्तर्गत त आन्तरिक लोकतन्त्र पनि हुनु पर्यो, पार्टी विधिबाट चल्नु पर्यो, जो सबभन्दा माथिको नेता छ ऊ त फराकिलो हुनु पर्यो, उसको लागि सबै कार्यकर्ताहरू समान हुनु पर्यो, मान्छेले योग्यता क्षमताको आधारमा अगाडि आउनु पर्यो। र आफै 70 वर्ष र जुन दुई कार्यकालको अवधि लगाएको छ त्यो अनि आफू छिटो त्योभन्दा पुग्नुको लागि पार्टीभित्र गुटबन्दी गरेर देशव्यापी रूपमा गुटबन्दी गरेर त्यो प्रावधान राख्न लगाउने, अनि अहिले आफू हट्नु पर्दाखेरि अनि त्यो निर्लज्ज ढङ्गले त्यो प्रावधान हटाउन लगाएर त्यो पनि एकदम तानाशाही किसिमले अरू जो जो बोल्छन् तिनलाई कारवाही गरेर विद्या भण्डारीको पक्षमा बोल्ने सबलाई कारवाही गरिदिन्छु। यस्तो खालको जुन शैली उहाँले देखाउनु भएको छ, मलाई लाग्छ त्यो शैलीले उत्पन्न गरेको यो अन्तर्विरोध हो, द्वन्द्व हो र यसमा विद्यादेवी भण्डारीजीलाई कसैले उचालेको जस्तो मलाई लाग्दैन।
अब त्यसो भएदेखि अब विद्यादेवी भण्डारी मैले बुझेँ, तपाईँले चाहिँ साथ दिनुहुन्छ कि हुनुहुन्न?
मेरो यस्तो छ, मैले जुन मैले मातृभूमि जागरण अभियान नेपाल अगाडि बढाएको छु नि, मेरो उद्देश्य के छ भने हामीले यत्रो ठुलो परिवर्तन, नेपालको हित, नेपालको सार्वभौम सत्ता, आज संसारका सबै देशहरू सार्वभौम रूपमा समान छन्, कुनै पनि देश सानो ठुलो हुन सक्दछ तर त्यसको प्रतिष्ठा, त्यसको स्वाभिमान, त्यसको आत्मनिर्णयको अधिकार बराबर हुन्छ।
प्रश्न भन्नुहोस् है।
र नेपाल विगतका निरङ्कुश शासकबाट थोपरिएका राणाकालदेखिका असमान सन्देशहरूबाट मुक्त हुनुपर्छ भनेर जुन कम्युनिस्ट पार्टीले भन्दै आयो त्यो काम नेपालका कम्युनिस्ट पार्टीहरूले गर्नुपर्छ, लोकतन्त्रवादीहरूले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यदि अनि भ्रष्टाचार, जताततै भ्रष्टाचार होइन, डरलाग्दो, यो त धमिराभन्दा हाम्रो प्रणालीमा, हाम्रो देशको उन्नतिमा त्योभन्दा खतरा छ।
डरलाग्दो चाहिँ भ्रष्टाचार सामान्य भइसक्यो।
1 करोड मान्छेले देश छोडिसक्यो, 12 क्लास उत्तीर्ण गरे, कक्षा उत्तीर्ण गरेपछि युवाहरू विदेशमा बस्न तयार छैन।
मुलुक छोडिहाल्छन्
गत वर्ष मात्रै 1 खर्ब कति 5 अरब हो कि 10 अरब कति, म ठ्याक्कै बिर्सेँ, त्योभन्दा बढ्ता रकम त विदेशमा पढ्ने विद्यार्थीले लगिसके। हाम्रो अहिले अस्ट्रेलिया र अमेरिकामा नेपालको सम्पत्ति बेचेर जग्गा किन्ने नेपालीहरूको सङ्ख्या बढेको छ।
अध्ययनको लागि।
भने देशलाई यसरी टाँट पल्टाउने अवस्थामा जुन अहिले लगिँदैछ, यो स्थितिमा परिवर्तन गर्नको लागि जो जो
भनेपछि बिचौलियाको हातमा देश पुग्यो
त्यो त गगन थापाजीले नै बिचौलिया प्रधानमन्त्रीको ओछ्यानमा पुग्छन् भनेर उहाँले नै भन्नुभएको छ त, उहाँ संयन्त्रको सदस्य होइन गगन थापाजी, यो पार्टी देश चलाउने।
ओछ्यान बिछ्यानमा। हो हो।
अनि अहिले नेपाली काङ्ग्रेसका नेताहरू के भनिरहनु भएको छ, यो सरकारले खत्तम गर्यो भनेर पूर्व पदाधिकारीहरूका चाक्सीबारीदेखि बुढानीलकण्ठ उहाँहरू कुद्या कुदै हुनुहुन्छ त।
शेखर कोइरालाहरू, शेखर कोइराला त प्रचण्डदेखि विद्या भण्डारीसँग भेटिसक्नुभयो नि।
शेखर कोइरालाले त लामो समयदेखि भन्दै आउनु भएको छ, अहिले 7 जना पदाधिकारीको सुन्नु होला नि त, मैले भन्नुपर्छ र सत्ताधारी दलका घटकहरू नै भनिरहेको छ।
मैले हेरेँ।
भूमि सम्बन्धी आयोगमा शङ्का लाग्यो है, एकातिर भूमि सम्बन्धी मन्त्री भ्रष्टाचारमा मुसिने, म त्यो गिरिबन्धुको कुरा आउने, अनि ओलीजी यही पास नगरी हुँदैन भन्ने कुरालाई हामीलाई शङ्का लाग्यो भनेर त नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले भनिसक्नु भएको छ।
आउने कुलिङ अफ पिरियडमा राष्ट्रिय सभामा फरक मत राख्ने एमालेका सांसदले।
मैले त्यो अब म त्यो अङ्ग्रेजी शब्दभन्दा पनि नि म नेपालीमा भन्छु होइन, के हो कुलिङ अफ? कोही तातेर मेसिन ताते जस्तो भएर पानी खन्याउनु पर्ने छ र?
उहाँ यस्ता यस्ता शब्द प्रयोग गर्नुहुन्छ जनतालाई झुक्क्याउनलाई।
ए
2 वर्षसम्म कुनै पनि कर्मचारी अवकाश प्राप्त गरेको, राजीनामा दिएको 2 वर्षसम्ममा उसले अर्को पदमा जान पाउने छैन भन्ने,
कुनै पनि लाभको पदमा जान पाउँदैन।
यो
यो बुन्दी गरी भनिदिनु पर्छ जनतालाई।
प्रावधान हो।
हो,
यो प्रावधानको लाई रोक्न लागि शेरबहादुर देउवाजी र केपी ओलीजी लाग्नु भएको छ भन्ने कुरा त्यति बेला समाचारमा आएको थियो। पछि राज्य व्यवस्थाबाट छलफल भएर गयो, बाटैमा जालसाँची भएर त्यो रहन पाउने भन्ने बनाइयो।
बेइमानी भयो। ओ
कसले बनायो भन्ने कुरामा छानबिन गर्ने भनेर नाटक त्यहाँ ड्रामा भइराखेको छ। तर अहिले कुरा क्या, राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले अब त्यो प्रावधान हटाउनुपर्छ भनेर संशोधन हाले।
राष्ट्रिय सभामा सक्यो, थाहा भयो।
भनेपछि त त्यसको पछाडिको षड्यन्त्र गर्ने को रहेछ त? यति घृणित, यति अनैतिक काम गर्ने मान्छेले अरू के गर्छ त्यो त जान्न। तपाईँको मेरो एउटा महत्त्वपूर्ण कुरा छुट्यो, म भन्दै थिएँ क्या, मैले साथ दिने कुरा, म यो देशको मैले अघि जति कुरा उठाएँ, अर्थतन्त्र, राजनीति, राष्ट्रिय सुरक्षा, कृषि, शिक्षा सबै देशको सर्वोपरि हितमा आधारित हुनुपर्छ भन्ने जुन मेरो मान्यता छ, हामीले जुन परिवर्तन गऱ्यौँ, कम्युनिस्ट पार्टी जहिले पनि भन्दै आयो विगतमा, ती कुराहरू मान्ने कुनै पनि व्यक्तिसँग मेरो मित्रता हुन्छ, कुनै पनि व्यक्तिसँग।
तपाईँ के गर्नुहुन्छ?
नेपालको नागरिकताको आधारबाट जनसेवाको राजनीति अगाडि सारेर नेपालको चिरकालीन अस्तित्व समाप्त गर्ने यहाँ खेल हुँदैछ। नेपालको नर्म शक्ति संस्कृति सिद्ध्याएर नेपाललाई पराधीन तुल्याउने यहाँ षड्यन्त्र हुँदैछ। दलाल बिचौलियाहरूको हातमा अर्थतन्त्र गइ नै सक्यो। अब राजनीति पनि पुर्याएर नेपालको अस्तित्व नामेट गर्ने केही दलालहरू र देशघातीहरू त्यसमा क्रियाशील छन्। यो अवस्थालाई रोकेर कहिले कसैको अधीनमा नभएको नेपाल, गोर्खालीहरू भनेर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा साम्राज्यवाद र फासिजमको विरुद्ध समेत लडेको हाम्रो इतिहास, यसलाई कायम राख्नको लागि कोही पनि व्यक्ति अगाडि आउँछ भने चाहे विद्यादेवी भण्डारी हुनुहोस्, चाहे नेपाली काङ्ग्रेसका नेताहरू हुन्, चाहे माओवादीका नेताहरू हुन्, चाहे रासपा जोसुकै हुन्, चाहे राप्रपा हुन्, चाहे राजा हुन्, जोसुकै हुन्, ती व्यक्तिहरू मेरा मित्र हुन सक्छन्। म उहाँहरूसँग हातेमालो गर्छु, तर म मान्छेको भनाइमा विश्वास गर्दिनँ। त्यो व्यवहारबाट पुष्टि भयो भने म उहाँहरूसँग जोसँग पनि हातोपाले गर्न अगाडि जान सक्छु।
विद्या भण्डारीले हातेमालो गरौँ भनेर प्रस्ताव राख्नुभयो भने तपाईँ तयार हुनुहुन्छ हुन्न?
मैले भने नि,
र पछिल्लो समय तपाईँले नभेटेको कति भयो?
मलाई पार्टीबाट निष्कासन हुनुभन्दा अगाडि उहाँसँग मेरो भेट भएको थियो होइन, यो पुस महिना भन्ने मलाई पुसबाट गएको पुसमा मलाई निष्कासन गर्यो, मक्सिरतिर मैले भेटेको हुँ उहाँलाई। त्यसपछि मेरो भेट भएको छैन, मेरो फोनमा पनि कुरा भएको छैन, उहाँसँग मेरो भेट पनि भएको छैन।
अब भेट्ने र सहकार्य गर्ने प्रस्ताव आयो भने
होइन, मैले भने मेरो सहकार्य र कुनै पनि व्यक्तिसँग हजुर होइन।
तपाईँ जबजलाई मान्नुहुन्छ होइन? जबजलाई अहिले पनि तपाईँ स्वीकार हुन्छ होइन?
अब म त एमालेमा छैन, मैले जब जब मान्नु नमान्नुको त के अर्थ भयो र? के अर्थ भएन नि। म त अहिले के कुरा मान्नतिर गइरहेको छु भन्दाखेरि
तपाईँ कम्युनिस्ट पार्टी कम्युनिस्ट विद्यार्थी हो कि होइन
होइन, कम्युनिस्टको त मैले सुन्नु न, मार्क्सवादी विश्व दृष्टिकोण राखेर मैले यत्रो समय काम गरेँ।
अहिले?
त्यो विश्व दृष्टिकोण भन्दा पनि अहिले म के खोजिरहेको छु त भने यत्रो लामो समय यत्र परिवर्तन गर्यो। देशमा 24वटा कम्युनिस्ट पार्टी छन्, काङ्ग्रेसमा गयो त्यहीँ भाँड भइलो, राप्रपा गयो त्यहीँ भाँड भइलो, रासोपामा गयो त्यहीँ भाँड भइलो, यो देश त के हुने भयो? त्यसकारण यदि यो स्थितिलाई गम्भीर रूपमा सोचेर देशभक्तहरूको पङ्क्ति यस्तो नगरौँ, आफ्नो स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राखेर हामीहरू गम्भीर रूपमा अगाडि जाउँ भन्ने कुरामा विद्यादेवी भण्डारीजी अग्रसर हुनुभयो। मेरा विषय छन् क्या व्यक्तिभन्दा पनि, त्यो विषय लिएर उहाँ अग्रसर हुनुभयो या कोही अरू व्यक्ति अग्रसर भयो भने अनि उहाँहरू इच्छुक हुनुभयो, लौ न त हामी छलफल गरौँ भन्यो भने म त उहाँको हकमा मात्र होइन, जुनसुकै व्यक्तिको म तयार हुन्छु।
ए उहाँले भनिसक्नु, म माझ किराँतको छोरी हो, म माझ किराँतको छोरी हो भनेर उहाँले सङ्केत गरिसक्नु भएको छ। तपाईँसँग विचार मिल्न सक्छ।
होइन, उहाँले त त्यो त अब एउटा साहित्यिक कुरा भयो, उहाँले भनेका अरू कुराहरू मैले अघि भने दोहोरिने भयो। पार्टी विधिबाट चल्नुपर्छ, नेतृत्व निष्पक्ष हुनुपर्छ, यो बहुदलीय प्रणाली हो। प्रत्येक व्यक्तिको स्वाभिमान र अधिकारको प्रत्येक व्यक्तिको अधिकारको सुरक्षा हुनुपर्छ।
किन बेच पार्टी चल्नु भएन?
पैसा बाँडेर, उहाँकै शब्दमा पैसा बाँडेर पद बाँडेर पार्टी कति दिन ठिक छ, त्यो त उहाँले देखेर भन्नुभयो होला नि।
ओ
किनभने उहाँ केपी ओलीसँग त एकदमै घनिष्ठ व्यक्ति हो नि त। केपी ओलीजी अगाडि बढ्नको लागि उहाँले विद्यादेवी भण्डारीजीको अभूतपूर्व सहयोग लिनुभएको छ। यद्यपि
ए केपी ओली अगाडि बढ्नको लागि विद्यादेवी भण्डारीको अभूतपूर्ण सहयोग छ।
छ।
ए
अनि एउटा अर्को कुरा म यहाँ भनिहाल्नु, एउटा महत्त्वपूर्ण कुरा, जो कुरा अब यो कति यो अरूलाई थाहा हुने कुरा भएन, म एउटा साह्रै महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत।
ल भन्नुहोस् त।
एउटा यो केपी ओलीजी र उहाँका झोलेहरूबाट एउटा प्रचार भएको मैले पाएँ। के प्रचार भएको मैले भेटेँ भने जति बेला विद्यादेवी भण्डारीजीलाई राष्ट्रपति बनाउने प्रस्ताव पारित भयो नि, त्यति बेला उहाँ राजनीतिमा अब नफर्किने भन्ने कुरा भएको थियो भनेर कतिले प्रचार गरेको मैले सुने।
गरिरहेछ।
अब म तपाईँलाई सत्य कुरा, म आफू
तपाईँ साँची हो?
म साँची हो नि, म साँची मात्र होइन, म प्रस्तावक हो।
ल साँचीले तपाईँ प्रस्तावक साँचीले ल खुलासा गर्नुहोस्।
अब म भन्छु तपाईँलाई, अब म खुलासा गर्छु। पहिलो पटक विद्यादेवी भण्डारीजीको जति बेला राष्ट्रपतिको नाम गयो, त्यो कसरी भएको हो भने बालकोटमा केपी ओलीजीले एउटा त्यो औपचारिक बैठक थिएन, अनौपचारिक छलफलको लागि बोलाउनु भयो। कसलाई बोलाउनु भयो? झलनाथ खनाल, माधव नेपाल, ईश्वर पोखरेल, म, विद्यादेवी भण्डारीजी, यतिजना मात्रै थियौँ। अनि भित्रपट्टिको कोठामा छलफल भयो। अनि छलफल हुँदाखेरि ल राष्ट्रपति को हुने के हुने भन्ने त्यहाँ चर्चा भयो। चर्चा हुँदाखेरि अनि पहिले माधव नेपालजीको चर्चा भयो। माधव नेपालजीको चर्चा भएपछि उहाँले के भन्नुभयो भने होइन, म अहिले यो अरू यो राज्यको दलीय र सरकार सञ्चालनका यस्ता कुराहरूमा लाग्छु, म यसमा लाग्छु, राष्ट्रपतिमा गयो भने यस्ता गतिविधिमा त्यति क्रियाशील हुन पाइँदैन, म जान्न भनेर उहाँले भन्नुभयो। त्यसपछि झलनाथजीको कुरा आयो। झलनाथजीले पनि म इच्छुक छैन भन्नुभयो झलनाथजीको कुरा। त्यसपछि अनि मैले भने त्यसपछि अब अझ मैले त्यहाँ ठट्टा पनि गरेँ, अब हामीलाई तपाईँहरू राष्ट्रपति बनाउनु न क्या र, ए ईश्वरजी पनि हुनुहुन्थ्यो, ईश्वर पोखरेल, अनि हामीलाई तपाईँहरू बनाउनु, ईश्वरजीतिर फर्केर मैले भने हामीलाई बनाउनु तपाईँहरू, अब विद्याजीको नाउँ ल्याउँ त्यसमा, मैले भने हो, मैले हो भने।
ए
अनि त्यसपछि मैले भने, अनि त्यसपछि गएर अरू कोही पनि बोलेनन् त्यहाँ। अनि ल भन्ने हो विद्याजीको नाम भन्ने भयो त्यहाँ। अनि त्यो अनि तर त्यो कुरा अब
यो विद्यादेवी भन्नाले राष्ट्रपति बनाउने भन्ने शब्द बोल्ने चाहिँ तपाईँ हो?
मैले पहिले बोल्ने मान्छे हो, म त्यहाँ मात्र होइन, दोस्रो पक्नुहोस्, म दोस्रो घटना पनि भन्छु।
ल भन्नुहोस्।
अनि त्यहाँ त्यस्तो कुरा भयो। अनि त्यो कुरा भएपछि अब नेताको त्यो ठुला नेताहरूको बिचमा त्यो एउटा समझदारी भइसकेपछि पछि बैठकमा त्यही प्रस्ताव भयो, त्यहाँ कसैले विरोध गर्ने कुरा पनि थिएन, सब त्यो भयो, त्यो सिद्धियो। अब दोस्रो पटक, पहिलो कार्यकाल त छोटो थियो उहाँको होइन, दोस्रो कार्यकालको लागि बालुवाटारमा थाई कमिटीको बैठक बस्यो, नेकपा एमालेको थाई कमिटीको बैठक बस्यो।
2 वर्षको मात्रै थियो।
अनि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि बैठक बसेपछि सबैजना नेताहरू हुनुहुन्थ्यो। ल अब राष्ट्रपति बनाउनु पर्ने भयो, अब कसलाई बनाउने भनेर उहाँले प्रस्ताव गर्नुभयो। त्यहाँ कोही पनि बोलेन। त्यति बेला झलनाथजी पनि इच्छुक हुनुहुन्थ्यो, म भन्दैछु नि तपाईँलाई, झलनाथजी पनि इच्छुक हुनुहुन्थ्यो, तर झलनाथजी इच्छुक हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा उहाँले मलाई भन्नुभएको थिएन।
ए फेरि पनि बोलेन।
मैले गाईगुई सुनेको थिएँ, तर उहाँले मलाई कुनै फोनबाट ए म राष्ट्रपतिमा इच्छुक छु या तेरो समर्थन के छ कसो छ, मलाई उहाँले केही पनि भन्नुभएको थिएन। अनि त्यहाँ प्रधानमन्त्रीले प्रस्ताव राखिसकेपछि अनि मैले के सोचेँ भने अब विद्यादेवी भण्डारीजीले पुरा कार्यकाल त खाएको होइन नि त, पहिलोचोटि 2 वर्ष मात्रै हो होइन।
2 वर्ष मात्रै हो।
अनि उहाँ पुरा कार्यकाल पनि नभएको, उहाँले त्यो राष्ट्रपतिको पुरा समय पनि काम गर्न पाउनु भएन। फेरि प्रधानमन्त्री र केपी ओली, प्रधानमन्त्री केपी ओली र विद्यादेवी भण्डारीजीको पहिलेदेखिको सङ्गठनात्मक राजनीतिक सम्बन्ध पनि एकदमै गहिरो, त्यो सबै मलाई थाहा थियो। अनि त्यसो भएको हुनाले अब प्रधानमन्त्रीलाई पनि सजिलो महसुस हुने, सहज महसुस हुने। अनि मैले नै हो त्यस्तो बैठकमा झलनाथजी इच्छुक हुनुहुन्छ भन्ने मैले सुनेको, उहाँले मलाई भनेको त होइन। उहाँले मसँग भनेको भए, छलफल गरेको भए, उहाँले पछि भीमरावले यसरी अगाडि भएर बढिदियो भन्ने उहाँलाई लाग्यो पनि होला, तर उहाँले मलाई त भनेको थिएन होइन। अनि म नै हो त्यो मौनता भङ्ग गर्ने मान्छे म नै हो। मैले अनि के भने त त्यहाँ भने होइन, अब के छलफल गर्नु पर्यो लामो, अब विद्यादेवी भण्डारीजी उहाँले पूर्ण कार्यकाल पनि हुन पाउनु भएको छैन, महिला पनि हो, प्रधानमन्त्रीजीलाई पनि सहज हुन्छ, मदन के अरे विद्यादेवी भण्डारीजीलाई राष्ट्रपति बनाइदिउँ, सक्यो हो, के छलफल गर्नु पर्यो भने मैले।
अनि बोलेन कोही पनि।
अनि पर्सनल मैले त्यो भने, त्यति भने चाहिँ त्यहाँ त अब त्यो त महत्त्वपूर्ण अब संवेदनशील कुरा पनि थियो। अनि एकछिन सबै चुप लागे। अनि त्यसपछि झलनाथजी बोल्नुभयो। झलनाथजीले के भन्नुभयो भने होइन अब यो विषयमा मेरो पनि इच्छा हो। अब त्यसपछि भन्नुभयो उहाँले,
ए त्यसपछि चाहिँ
मेरो पनि इच्छा हो अब भन्नुभयो, तर उहाँले विद्यादेवी हुन्न, अब
चाहिँ भन्न सक्नु भएन।
यहाँ मतदान गरौँ, यसो गरौँ, उहाँले केही भन्नु भएन। अब मेरो पनि इच्छा हो भन्नुभयो उहाँले, धेरै त्यसमा मै हुनुपर्छ भनेर त्यस्तो अडान पनि लिनु भएन। ल त्यसो भए यहाँ मतामतहरू पनि भन्नु भएन, कुरा सक्यो, विद्यादेवी भण्डारी हुनुभयो। र त्यो दुइटै बैठकमा अब सचिवालयको के थाई कमिटीको बैठक त औपचारिक नै भयो, त्यो अनौपचारिक औपचारिक दुइटै बैठकमा म यहाँबाट सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउँछु, विद्यादेवी भण्डारीजी राजनीतिमा जाँदा उहाँले अब फेरि पार्टीमा नफर्किने गरी हामीले पठाएको भनेर जुन प्रचार गरिएको छ, म त्यो दुइटै बैठकको म लगभग प्रस्तावक जस्तै हुँ। सम्पूर्ण रूपमा त्यो झुटो हो। तर यसको अर्थ मैले राष्ट्रपतिले फर्किनुहुन्छ हुँदैन भन्ने कुरा छलफल हुन सक्दैन मैले भनेको होइन, तर त्यो सदस्यतापूर्ण छलफल गर्नु थियो भने उहाँको सदस्यता नवीकरणको आएको बेला ओलीजीले किन नगरेको त? आज जब उहाँको अध्यक्ष पदलाई चुनौती दिएपछि अनि उहाँ षड्यन्त्रमूलक ढङ्गले यो काम गरिरहेकोमा मेरो आपत्ति त्यहाँ छ।
तपाईँको व्यक्तिगत मैले यो हिजो अस्तिसम्म यो राष्ट्रपति पूर्व राष्ट्रपति र केपी ओलीको चाहिँ यो पदको विषय अथवा पार्टी सक्रियताको विषयमा यो मिलोमतोमा बाहिर आएको र आफै बनाइएको विषय प्रसङ्ग हो भन्थे, अब चाहिँ प्रश्न भयो।
त्यो त घटनाक्रमबाट नै देखिहाल्नु भयो नि।
अब त्यो कतिपय मान्छे होइन, कतिपय मानिसहरूले अब यो भनौँ आलो पालो गरेर खाने चलन छ नि त नेपालमा जेपत पनि, अब त्यस्तै हो कि भनेर कतिपयले भनेको मैले पनि सुनेको हो।
नभए हिजो अस्तिसम्म त्यो भ्रम थियो नि, यो ओलीको चाल हो। प्रधानमन्त्री अब विद्या, राष्ट्रपति अब ओली भन्नेसम्म चर्चा भयो।
त्यही त कतिपय मान्छेहरूले त्यो भनेको मैले पनि सुनेको हो, पढेको हो।
तर अब चाहिँ
तर अहिलेको घटनाक्रमबाट त जब विद्या भण्डारीजीलाई मलाई चाहिँ सदस्यबाट निकाल्यो, उहाँको सदस्यताको जुन महासचिवको मुखबाट हामीले सुन्यौँ नि, त्यो स्वतः निष्क्रिय भयो भने त उहाँलाई पनि निकालेको हो नि।
सुन्यौ, निकाल्यो,
त्यो त शब्द मात्रै फरक हो उहाँको र मेरो हकमा। भनेपछि अब यति भइसकेपछि विद्या भण्डारीसँग बोल्ने र सँगै हिँड्नेलाई समेत केपी ओलीजीले बैठकबाटै प्रहार गरिसकेपछि अब उहाँहरूको मिलोमतो भन्ने कुराको त के, त्यस्तो प्रचारको त के अर्थ भयो?
शब्द मात्रै फरक हो। त्यो यो सब यो अब यो जुन खालको भ्रम थियो त्यो क्लियर भयो। अब एमाले फुट्छ,
म त्यसरी कुनै पार्टी फुट्छ फुट्दैन त्यो त मैले भन्ने कुरा भएन, होइन, त्यो भन्ने कुरा भएन।
तपाईँलाई थाहा छ नि त।
तर एउटा कुरा निसन्देह हुन्छ भन्ने मेरो विश्वास छ। त्यो के हो त भने जनताको बहुदलीय जनवाद भनेर जसरी सुवेशसँग ढल्दै गर्दा कम्युनिस्ट पार्टीलाई अलिकति खुकुलो बनाउने, संसदीय राजनीतिको अभ्यासमा जाने र आफ्ना मूल्य मान्यतामा अड्ने भन्ने जुन थियो, त्यसलाई अहिले ओलीजी र उहाँका वरिपरि बस्ने मान्छेहरूले पूर्ण रूपमा कुल्चेर उहाँहरूले के बाटो लिनु भएको छ त भने पद र सत्ताको लागि जोसुकैसँग जहिलेसुकै पनि मिलेर भागभन्डा गरेर खाने बाटोमा उहाँहरू गइसक्नुभयो।
के कुरा?
त्यहाँ कुनै सिद्धान्त नीति भन्ने कुरा के पनि छैन, त्यो सबै त्यो देखाउका कुरा हो भन्ने कुरा घटनाक्रमले पुष्टि गरिसक्यो। अब हुँदा हुँदा ओडादेखि केन्द्रसम्ममा कुनै पनि व्यक्तिलाई प्रतिस्पर्धा गर्न नदिने, टीका लाउने, आफ्नो चाहिँ झोलेलाई मात्रै आउन दिने भन्ने जुन त्यहाँभित्र अहिले जुन संस्कारलाई हुर्काइँदैछ, जसरी त्यो काम गरिँदैछ, यसबाट म निश्चित भन्न सक्छु त्यहाँभित्रको द्वन्द्व अन्तर्विरोध एकदमै चर्किन्छ। र त्यो अहिले जसरी
त्यसको परिणाम के हुन सक्छ?
र त्यो म भन्दैछु, अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा मैले त 40 सालमा नै नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास भन्ने किताब जुन लेखेँ, त्यसमा कसरी फुट्यो, को फुटेर कहाँ गयो, मैले त्यसको विस्तृत अध्ययन गरेको छु। पछि पनि म यो कम्युनिस्ट पार्टी कसरी फुट्दैछ त्यो अध्ययन मेरो जारी छ। यो घटना विगतको इतिहास हेर्दा र अहिले एमालेमा ओलीजी र झोलेजीहरूबाट जे भइरहेछ त्यो हेर्दाखेरि यो अन्तर्विरोधले त्यो पार्टीमा यदि त्यसलाई व्यवस्थापन गरिएन, सुझबुझपूर्ण ढङ्गले त्यसलाई रोकिएन र विरोधी पार्टीको बैशाखी टेकेर आन्तरिक रूपमा आफ्नै उहाँहरूकै शब्दमा कामरेडहरूलाई दबाउने बाटो लगियो भने यसले त्यो पार्टीलाई विग्रह, विभाजन, छिन्न भिन्न स्थितिमा लग्दैन भनेर भन्न गाह्रो छ।
तपाईँको सङ्केत एमाले विघटन उन्मुख छ।
अब म त्यसरी त भन्दिनँ, तर यस्ता खालका प्रवृत्ति, यस्ता चरित्र, यस्ता स्वार्थले कम्युनिस्ट पार्टीलाई जहिले पनि विभाजन गरेको कुरो विगतको तितो इतिहास अवश्य छ। 2054 सालमा नेकपा एमाले नै विभाजन भएको, माधव नेपाल झलनाजी नै छोडेर गएको, मलाई नै निकालेको, डाक्टर बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई निकालेको, विमल कार्कीलाई उदयपुरमा निकालेको, विनोद ढकाललाई मञ्चबाटै घोक्र्याएको, ताप्लेजुङमा युवाहरूलाई कारवाही गरेको, सुदूरपश्चिम, कैलाली, अछाम विभिन्न ठाउँमा जो अलिअलि आवाज उठाउँछ तिनलाई कारवाही गरेको, कसैलाई निलम्बन गरेको, कसैलाई उम्मेदवार हुन नदिएको त दर्जनौँ घटना छन् त। यस्तो पनि पार्टी लोकतन्त्रमा जनताको बदले जनवाद भनेको यही हुन्छ र त्यसैले त मैले जब जब होइन हबज भनेको त्यो त जन्तरकै घाँटीमा झुन्ड्याउने देखाउने, अनि त्यो जन्तर देखाएर तर्साउने अरूलाई।
अब विद्या भण्डारी ब्याक हुने सम्भावना छ,
अब यो त मेरो कुरा भएको छैन हेर्नुहोस्, किनभने कुनै पनि व्यक्तिसँग कुराकानी नगरी उहाँको उद्देश्य के हो, कसरी जाने, तर घटनाक्रम हेर्दा, उहाँका अभिव्यक्ति हेर्दा, जो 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 व्यक्तिहरूले उहाँको छोरीको अभिव्यक्ति, जो व्यक्तिहरू उहाँहरूसँग अहिले निकट भएर काम गरिरहनु भएको छ, उहाँहरूको हेर्दा उहाँ पछि हट्ने, त्यति सजिलै पछि हट्ने सङ्केत मैले पाउँदिनँ।
तपाईँलाई के लाग्छ? होइन, घटनाक्रमको विश्लेषण गर्ने मान्छे हो नि तपाईँ पनि। उहाँको छोरीको अभिव्यक्ति हेर्दा यो बाह्य, यो आन्तरिक शक्तिको मात्रै उहाँलाई साथ छ कि बाह्य शक्तिको पनि?
हेर्नुहोस्, कुनै पनि
अब एक थरी मान्छेले बाह्य शक्ति भने अहिले
हेर्नु नेपालमा जतिसुकै गरे पनि व्यक्तिले चाहिरहेछ भने त्यसलाई बाहिरबाट तातोले काम गर्न सक्छ क्या, तर व्यक्तिले नचाहँदाखेरि बाहिरको शक्तिले मात्रै भनेर हुन्छ भन्ने मलाई लाग्दैन। अब यदि बाहिरै शक्तिको त्यसो भए कल्पना गर्ने भयो भने ओलीजीले गरेको यो गतिविधि पनि त बाह्य शक्ति, यसको पनि बाह्य आयाम हुन्छ भन्न सकिँदैन। नत्र उहाँ कसरी शेरबहादुर देउवासँग साँठगाँठ गर्न पुग्नुभयो त? संसदीय प्रणालीमा दुईटा, सुन्नु एउटा संसारभरिको कुरा, म संसारभरिको कुरा गर्दैछु, अकाट्य तथ्य दिँदैछु म।
एक वर्ष भयो देउवासँगको सहकार्य।
संसदीय प्रणालीमा, यो संसदीय प्रणाली पुँजीवादी प्रणाली हो नेपालको अहिलेको, यो गफ अरूले जेसुकै दिए पनि त्यो होइन, त्यो साँचो कुरा हुँदै होइन।
साम्यवाद जे भने पनि यो हुँदै होइन, यो त कसैले पनि पत्याउँदैन।
यो अहिलेको पुँजीवादी संसदीय, यो संसदीय पुँजीवादी प्रणाली हो।
ओ
अझ यसमा कतिपय सामन्तवादका कुराहरू छन्, यसका ठुला सामन्त त पदबाँडी खानेहरू नै छन्। अब किनभने पदबाँडी खान्छ त पुँजीवादले प्रतिस्पर्धा गर्छ नि। अब सुन्नु, अब त्यो सामन्ती चरित्र त ती ठुला ठुला भनिकाहरूमै छ, त्यो छ, छोडिदियो।
प्रतिस्पर्धा गर्छ, समानता दिन्छ।
अब संसदीय प्रणालीमा विपरीत सिद्धान्त भएका ठुला दुई राजनीतिक दलहरू यदि संसदमा आए भने एउटाले सरकार चलायो भने समान धारणा भएकाहरूलाई लिएर सरकार चलाउनुपर्छ, समान वा निकट धारणा भएकालाई संसदीय प्रणालीको मान्यता चलाउँछ। त्यो भएन भने तुरन्त चुनावमा जानुपर्छ। यदि समान र निकट भएकाहरू मिलाउँदा पनि बहुमत पुगेन कसैको भने 6-6 महिनामा चुनाव हुने गरेको देखेको छैन संसदीय प्रणालीमा, चुनावमा जानुपर्छ। अब यो भएन, विपरीत सिद्धान्त भएका मिलेर प्रधानमन्त्री बाँडी खाउँ भन्नु घोर अनैतिक र संसदीय प्रणालीको धज्जी उडाएको हो त्यो। अब अहिले संसदको सबभन्दा ठुलो, म यसलाई पुरा, कृपया यसलाई पुरा गरिहालौँ नत्र मान्छेले बुझ्दैन।
भन्नु त।
संसदको सबभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेस र त्यसपछिको ठुलो दल नेकपा एमाले, दुईटाको विपरीत सिद्धान्त।
कङ्ग्रेस।
अनि कसरी बाँडीचुटी खाएको? अनि यो काम विदेशको इसारामा गरेको हो भनेर अरूले भन्यो भने के हुन्छ? के हुन्छ त? यति आरोप मात्रै लगाउने हो भने भन्न सकिँदैन। नत्र कसरी यो हुनु नहुने कुरा भयो? पुँजीवादी संसदीय प्रणालीमा हुनु नहुने कुरा कसरी भयो त? नत्र यदि विद्या भण्डारीले उठाएको कुरा चीनबाट गरेर कहाँबाट गरेर भन्ने हो भने यो पनि त अरूले गरे हो भनेर भन्यो भने के हुन्छ नि? त्यसैले यो सजिलै भनेर आफ्ना अन्तर्विरोधहरूको लागि पर्दाबाट छोप्ने, आफ्ना कुकर्महरूलाई लुकाउने कुरा यो गर्नु यो व्यर्थको कुरा हो।
विद्यालाई विद्यालाई चीनले, अब एक थरी मान्छेले विद्यालाई चीनले साथ दिए पछाडि केपी ओलीलाई भारतले भ्रमणको लागि बोलायो भन्नेहरू पनि छ नि।
अनि त्यसो भन्नेहरूलाई म एउटा प्रश्न गर्छु। त्यसो भए भर्खरै भारतीय परराष्ट्र मन्त्री जयशङ्कर चीनमा गएर सिजिपिङदेखि सबैलाई भेट्ने त्यो किन भएछ? अब यस्ता कुराहरू गर्नुभन्दा नि
बुझेकै मान्छेले बोल्छन् क्या यस्ता कुराहरू।
सबभन्दा पहिले म के भन्न चाहन्छु भने नेपालका शेरबहादुर देउवाजीहरू यो गठबन्धन सरकारले 7 बुँदे गरेको थियो, के गर्यो त्यहाँ जाउँ।
अनि छैन केही पनि।
एक वर्षमा सरकार पूर्ण रूपमा असफल छ, आर्थिक राजनीतिक यसका
संविधान संशोधन, सुशासन,
सुशासन शासन सम्पूर्ण रूपमा असफल छ। अनि त्यो संविधान संशोधन गर्ने भनेको त, अनि सरकार बनाएको भनेको त स्वयं परराष्ट्र मन्त्री र प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा के भन्नुभयो भने हामीलाई भ्रष्टाचारको मुद्दा लाग्न लाग्यो, त्यसैले सरकार बनायो।
अनि
अनि किन संविधान संशोधन गरेन?
हामीलाई भ्रष्टाचारको मुद्दा लाग्न थाल्यो, त्यस कारण सरकार बनायो।
त्यसैले सरकार बनायो। उहाँहरूले भने, मैले होइन, परराष्ट्र मन्त्रीले धनगढीमा गएर भन्नुभयो, प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा काठमाडौँमा भन्नुभयो। अनि यस्ता कुराहरू गरेर होला कुनै पनि देशमा गडबडी भयो भने त्यहाँ शक्ति राष्ट्रहरूले खेल्छन्, हामीले देखेकै छौँ। तर गडबडी गर्नेहरू को हुन् त? उहाँहरू नै होइन। अहिले अनि सिद्धान्त छोडेर त्यो चुनावमा त्यो विपरीत सिद्धान्त भएकाहरूलाई आफ्नो पार्टीको पक्षमा नारा लगाउने भन्न म जहिले पनि भन्छु, नेकपा एमाले जिन्दाबाद, भट्कामा हलोमा छातामा कसले गराएको? ओलीजीले गराए होइन? अनि नेपाली काङ्ग्रेस जिन्दाबाद भोटकेमा होसिया तोडामा कसले गरायो? शेरबहादुरले गराए होइन?
अब हुने रूपन्देही तिनको निर्वाचनमा
तोडामा कसले गरायो? हो यस्ता हो।
रुख र सूर्यको फेरि त्यस्तै खालको नारा लाग्न सक्छ।
हेर्नु, यो उहाँहरूको यो ठेगानै छैन। किनभने जब त्यहाँ आदर्श हुँदैन, सिद्धान्त हुँदैन, गन्तव्य हुँदैन, सिद्धान्तहीन, आदर्शहीन, गन्तव्यहीन यात्रा गराउनेहरू देशलाई जे पनि गर्छन्। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, गएको स्थानीय चुनावमा हेर्नु नि,
मैले भन्न खोजेको एमाले जिन्दाबाद, भोट हालौँ रुखलाई भन्ने नारा त्यो लाग्छ लाग्दैन?
म त्यही कुरा तपाईँलाई भन्छु कि यसै अहिले भविष्यवाणी गर्न सकिन्न। किन भनेको भने गएको स्थानीय निर्वाचनको उपनिर्वाचनमा, गएको उपनिर्वाचनमा स्थानीय तहको
स्थानीय तहको
कर्णाली प्रदेशको एउटा जिल्लाको तहमा नेकपा एमालेकी उम्मेद्वार पालिका तहको रुखचुन्नी लिएर लडिन्। तपाईँ कल्पना गर्नुहुन्छ? योभन्दा अनैतिक यो गराउने, म त्यसलाई दोष दिन्न त्यहाँको उम्मेद्वारलाई, गराउने केपी ओलीजीहरू त्यो।
गराउनेलाई चाहिँ
अनि यो तहमा जाने व्यक्तिहरू, म त के भन्छु भने अहिले जो निर्दलीयता राजा आउँछ यहाँ छ भन्छन् नि, सुन्नु न, निर्दलीयताको अभ्यास त उहाँहरू गरिरहनु भएको छ।
तपाईँलाई पनि त्यही पछि लागिरहेछ भनिरहेछन् नि, राज संस्थाको पक्षमा लागिरहेछ भीमरावल भनिरहेछन् नि।
अब यो अचम्म लाग्छ, अब हलामा घोटाला लगाउने केपी ओली अनि राज्य संस्थाको पक्षमा लाग्ने भीमराव,
त्यही भनिरहेछन्।
योभन्दा ठुलो व्यङ्ग्य ठट्टा केही हुन्छ? अनि नेकपा एमालेको उम्मेद्वार पालिका तहको अनि रुखचिन्हमा लड्ने,
अनि भनेपछि 84मा मैले बुझेँ, भनेपछि 84मा त्यो कर्णालीको घटना देशभरि पनि हुन्छ।
कल्पना गर्नुहोस् त। मैले के देख्छु भने यो यी व्यक्तिहरू सत्ताको लागि, धनको लागि, स्वार्थको लागि कुनै मूल्य, मान्यता, विधि, पद्धतिको उहाँहरूको लागि कुनै अर्थ छ जस्तो घटनाक्रमले देखाइराखेका छैन। उहाँहरू त आफूलाई विधिभन्दा माथि ठान्नुहुन्छ त। नभए 70 वर्षको अवधि छँदा छँदै पार्टीको विधानमा महाधिवेशनको निर्णय छँदै केपी ओलीजीले मुकुन्द नेउपानेजीले 70 वर्ष नागे पार्टी फुटाएर हिँडे मान्छे। मुकुन्दजीलाई म सम्मान गर्छु, मैले घटना मात्रै भने पर्मानेन्ट छोडेर होइन फुटाएर हिँडे माधव नेपालजीसँग।
पार्टी छोडेर हिँडेको मान्छे अनि फुटारेको मान्छे हो माधव नेपालसँग।
अनि पार्टी फुटाएर जाने मान्छेको लागि पार्टीको विधानमा नभएको प्रावधानलाई महाधिवेशनले गरेको निर्णय निलम्बन गर्ने अधिकार ओलीजीलाई छ। अनि मैले निलम्बन गरिदिएँ भनेर अनि थपक्क ल्याएर नेउपानेजीलाई स्थायी कमिटीको सदस्य बनाउनु हुने, अब अनि त्यसपछि गएर विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने हामीले स्थगित गरिदियौँ भन्ने यो सबै स्वेच्छाचारी काम होइन। त्यस कारणले उहाँहरूले तपाईँको बुटोलको उपनिर्वाचनमा पनि आफू हार्ने देखेपछि जे मन लाग्यो त्यो गर्नु नगर्नु होला भनेर यी घटनाक्रमबाट भन्न सकिँदैन। हेर्नुहोस्, त्यो
म ठ्याक्कै अन्तिममा छु। यदि पार्टी तलमाथि हुने अवस्था आयो भने विद्याको पक्षमा कति प्रतिशत नेताले साथ दिन्छन् विद्या भण्डारीलाई?
अब यो हेर्नु, यो काल्पनिक कुरा हो। किन सबभन्दा पहिले त विद्यादेवी भण्डारी उहाँ कसरी अगाडि जानुहुन्छ त्यो हेर्नुपर्छ।
काल्पनिक होइन, तपाईँ बुझेको मान्छे हो।
एउटा कुरा म तिनवटा कुरा भन्छु।
जाने त सङ्केत गरिसक्नु भएको छ उहाँले।
एउटा त्यो हेर्नुपर्छ एक। दोस्रो, उहाँ यदि अगाडि बढ्नु भयो, एकछिन काल्पनिक कुरा गरौँ, अगाडि बढ्दाखेरि उहाँले कस्ता कस्ता विषय उठाएर ल्याउनुहुन्छ त्यसमा भर पर्छ। दोस्रो, किनभने अहिले मान्छेहरू यति चेतनशील छन् कि त्यो विषयवस्तु नहेरेर मान्छे आँखा चिम्लेर यत्तिकै केपी ओलीजीले त्यो आँखा चिम्लेर नलाग्ने भएर त म झोले हुँदैन भने हो त त्यो। अब आँखा चिम्लेर नलाग्ने भए यिनलाई प्रतिबद्ध गराउनु पर्यो, झोले हुँ भन मेरो भने हो, त्यसैले होला क्या। त्यसैले त्यो विषय हेर्छन् मान्छे होइन। त्यसपछि उहाँ व्यवहारिक रूपमा सङ्गठनात्मक रूपमा कस्तो पाइला चाल्न अग्रसर हुनुहुन्छ त्यो सबै हेरेपछि मात्रै भन्न सकिन्छ। अहिले भन्दाखेरि त्यो समयभन्दा अगावै हतारो काल्पनिक हुन जाला कि।
अनि प्रचण्ड, माधव, विद्या र भीमरावल एउटै किताबमा आउने सम्भावना छ अब?
अब जहाँसम्म मेरो कुरा छ, मेरो हेर्नुहोस् माधव नेपालजी, केपी ओलीजी, प्रचण्डजी या कसैप्रति पनि रिस, राग, व्यक्तिगत डाहा, पूर्वाग्रह केही पनि छैन। म संसददेखि नै तपाईँले देखिहाल्नु भएको छ घटनाक्रम हेर्नुहोस्, म विषयमा जाने हो र मेरो विषय के हो त, जे गरेर पनि राष्ट्रको सर्वोपरि हित हुन पर्यो। सार्वभौम सत्ता सम्पन्न देश हो यो, कुनै पनि शक्ति राष्ट्रको अगाडि मेरो कुनै भारत, चीन, जापान कसैप्रति पनि कुनै दुराग्रह, खराब भावना छैन। तर ती देशहरूले आफ्नो देश महान, आफ्नो देशको हितको कुरा गर्न सक्छन्, हाम्रो देशले आफ्नो हितको कुरा गर्नु पर्दैन। कोशी उच्च बाँध बनाउँदा भारतको हितको कुरा गर्छ भने हाम्रो अहिलेको यदि यही योजना रह्यो भने 158 वर्ग किलोमिटर डुबान गर्दा त्यो पूर्वका जनताको उठीवास, त्यहाँको संस्कृति ध्वस्त, त्यहाँका हाम्रा सांस्कृतिक धरोहर धाराशायी त्यस्तो गर्न पाइन्छ?
यी तपाईँले उठाएका विषयहरू यीहरूले आत्मसात गर्यो भने सहकार्य हुन सक्छ कि सक्दैन?
अनि मेरो त्यो हो। अब यदि मैले मेरो विषय फेरि मेरा व्यक्तिगत छैन, देशको हितसँग सम्बन्धित छन्, जनताको हित र समृद्धिसँग छन्।
राज्यको हितसँग सम्बन्धित छ।
आजको प्रतिस्पर्धी विश्वमा नेपाललाई कसरी बचाएर अगाडि लैजाने, कसरी बलियो बनाउने भन्ने कुरासँग मेरा कुरा सम्बन्धित छन्। ती राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति आदि इत्यादिसँग सम्बन्धित छन्। यदि ती विषयमा तपाईँले नाम लिएका नेताहरू वा सङ्गठनहरू उहाँहरू त्यो बाटोमा जानुभयो भने त म त उहाँहरूसँग खुसीले जान्छु नि।
तर कम्युनिस्ट हुनुपर्छ भन्यो भने
अनि यो हेर्नुहोस्, मलाई यो तेङ स्याओपिङले भन्यो कहिलेकाहीँ बडा एउटा कुरामा घत लागेको थियो कि उति बेला तेङ स्याओपिङले चीनमा विवाद भयो, बहस भयो, कस्तो अर्थतन्त्र भन्ने। अनि तेङ स्याओपिङले के भन्यो भने बिरालो कालो उसकी सेतो होस्, त्यसले मुसा मार्नु पर्यो।
मुसा मार्नुपर्छ,
यदि मुसा मार्यो भने त्यो बिरालो हो, त्यो बिरालो होइन।
नत्र होइन।
अनि समाजवादका कुरा गर्ने, कम्युनिस्टका कुरा गर्ने, अनि जग्गा चाहिँ हदबन्दीभन्दा बढ्ता जग्गा बेच्न खाने भनेर त्यहाँ मिलेर पैसा खाने, बिचौलिया र दलालसँग मिल्ने, अनि ती पार्टीलाई मार्क्सवादी, लेनिनवादी, माओवादी औचित्य छ? जनताले ढाँटेको होइन। अनि 24वटा कम्युनिस्ट पार्टी के खाएर बनाएको त? म अहिले यहाँबाट भन्छु, म त्यसैले 25औँ कम्युनिस्ट पार्टी बनाउन मैले त्यसैले भने हो। 24वटा कम्युनिस्ट पार्टीका जो जो नेताहरू हुनुहुन्छ उहाँलाई व्यक्तिगत रूपमा मेरो आदर छ, किन कसैले अपमान भन्ने गर्नु हुँदैन। उहाँहरूलाई यदि साँच्चैकै समाजवाद ल्याउनु थियो यो देशमा भने अहिले जति पनि समाजवादको पक्षमा वामपन्थी जनमत छ, अनि उहाँहरू किन आफ्नो स्वार्थ त्यागेर त्यो बाटोमा नलागे? प्रश्न छ। सबैलाई खिचडी पकाउनु छ, सबैलाई स्वार्थपूर्ति गर्नु छ, पद हत्याउनु छ, किन बनाएको त्यो?
अनि ठ्याक्कै अन्तिममा छु, मैले बुझेँ यो जनतालाई छोडिदियो यो तपाईँको प्रश्न, जनताले जवाब दिन्छन्।
किन बनाएका त्यतिका दल?
केपी ओलीको अवस्था चाहिँ कस्तो होला
के सम्बन्धमा
राजनीतिक सम्बन्धमा?
भने पदको होइन, पद त हामीले देखिहाल्यौँ त। उहाँले सचिवालय हुँदै केन्द्रीय कमिटीसम्म कसैलाई हप्काएर, कसैलाई धम्क्याएर, कसैलाई आतङ्कित पारेर, कसैलाई प्रलोभन दिएर, अब केपी ओली बाहेक सुन्नु न, केपी ओली बाहेक कोही पनि हुँदैन भनेर।
यो गर्दा केपी ओली र केपी ओलीको राजनीति कहाँ पुग्ला? हो, यो गर्दा
अब राजनीति के, उहाँ चारचोटि प्रधानमन्त्री भइसक्नुभयो। कहिलेकाहीँ यस्ता मान्छेहरूको दिमागमा के हुन्छ थाहा छ? म भइसकेँ, आफू हुन्छु, जिन उहाँले भनिसक्नुभयो नि त पशुपतिनाथले नबोलाउँदासम्म म छोड्दिनँ भनेर सदा भइरहन्छु। अब आफू नभए चाहिँ जेसुकै होस् भन्नेमा पुग्छ नि यस्तो निरङ्कुश र स्वेच्छाचारी विचार भएका मान्छेहरूमा देश र जनताको चिरकालीन जिम्मेवारी दिमागमा हुन्न यस्तो मान्छेको।
भनेपछि जे होला,
त्यो मैले अहिलेसम्म यस्ता चरित्र हुने मान्छेको त्यस्तै देखाएको छु,
भनेपछि एमाले त्यही होला।
मैले त देखेँ त्यो हो। अब त्यो के हुन्छ अब त्यो त भविष्यवाणी गर्न मिल्दैन नि हेर्नुहोस्।
ठ्याक्कै समय सक्यो, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
ल, धेरै धन्यवाद।
आज हामीले विशेष गरी नेकपा एमालेभित्र देखेको चरम अन्तर्राजनीतिक द्वन्द्व र मुलुकको समग्र अहिलेको अवस्थामा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व उप प्रधानमन्त्री, राजनीतिक विश्लेषक, अभियन्ता डाक्टर भीम रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।